जय मसीह। र आज हामी एउटा विशेष दिनमा छौँ। हामीले धेरै लामो समयदेखि यो दिनको लागिलाई प्रार्थना गरिरहेका थियौँ र यो समय हामी यसो गरौँ न, यो दुईटा चेयर लिएर नि हाम्रो काले भाइ र सृजना बहिनी नि तपाईँहरू दुईजना यहाँ आइदिनुहोस् न, दुई के अरे त्यो चेयर ल्याइदिनुहोस् न, ल यहाँ राखिदिनुहोस् न, यतापट्टि यस्तो गरेर राख्दा हुन्छ होला। र आज अभिषेक हुन गइरहनु भएको दुवैजनालाई हामी यहाँ बोलाउँछौँ र हामी ताली बजाएर स्वागत गरौँ न है, के कन्जुस गर्नु। र गरौँ, केही पास्टर्सहरू आइसक्नु भएको छ, स्वागत गरौँ होला। यिनी कता जानुभयो? हुन्छ हुन्छ, हाम्रो भाइले नै भए पनि हाम्रो पास्टर तिमोथी र पास्टर शान्तलाई स्वागत। ल हेलो, यस, ल भरैसम्म कुन कुन चल्छ सबै चलाउँदै जाउँ। ल आजको दिन हामी काले भाइ सृजना बहिनीको अर्डिनेसन अनि हाम्रो नेपाली अर्डिनेसन र गोरेको अर्डिनेसनमा एउटा भिन्नता छ। त्यो चाहिँ के हो भने उनीहरूको चाहिँ बुढीलाई कहिले अर्डेन गराउँदैन अनि बुढीले कहिले छोडेर जान्छ जान्छ थाहै हुँदैन, किनभने उसले त्यो अभिषेक पाएको हुँदैन, बुढाको हृदय नै बुझ्दैन। तर हामीले चाहिँ बाइबलको अर्डिनेसन चाहिँ जहिले पनि श्रीमान श्रीमती दुवैजनाको हुन आवश्यक छ। यस कारणले गर्दाखेरि जुन बोलावट जुन दर्शनमा श्रीमानलाई बोलाएको हुँदछ त्यही दर्शनमा एकसाथ हिँड्न सक्दछन्। तपाईँले हेर्नुभयो भने अनि आज चाहिँ हामी यहाँ जतिजना छौँ भए तापनि म आज यो वचन चाहिँ सिधै हाम्रो काले भाइ र हाम्रो सृजना बहिनीको लागिलाई हुनेछ। यो वचन जब अभिषेकको कुरा आउँदछ, अभिषेकले चाहिँ सेवकाई गर्नका लागिलाई योग्यता प्रदान गर्दछ। हेर्नुहोस्, the God's anointing qualifies someone for the ministry. जब हामी पहिलो सामुएल 16 अध्यायको 1 र 12, 13 पढ्दछौँ, बाइबलले यसरी भन्दछ दाउदको अभिषेकको बारेमा। अनि अहिले मैले त्यहाँ बसेर सोच्दै थिएँ, अनि यो अभिषेक पनि दाउदको भन्दा भिन्न चाहिँ छैन, किनभने यो रुममा हामी जतिजना छौँ मोरओभर दाउदको अभिषेकमा त्यति नै भेला भएका थिए होलान्। तर राम्रो कुरो चाहिँ के हो भने त्यहाँ कति भन्दा पनि परमेश्वरको अभिषेक भइसकेको बादमा जो बदलाव र जो परमेश्वरले सानो लेभलबाट ठुलो लेभलमा लानुभयो त्यो कुरोको चाहिँ हामी चर्चा गर्नेछौँ। पहिलो सामुएल 16 अध्यायको 1 यसरी भन्छ, परमप्रभुले सामुएललाई भन्नुभयो, प्रभुले यो समयमा सावललाई त्यागिसक्नु भएको थियो, भन्नुभयो मैले सावललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ किन त्यसको निम्ति कहिलेसम्म तँ विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा, म तँलाई बेथलेहेमको यसै कहाँ पठाउँदछु, किनभने मैले त्यसका छोराहरूमध्ये एकजनालाई राजा चुनेको छु। 12 पदले भन्छ, यसै कारण यसैले त्यहाँ विभिन्न 7 छोराको काउन्ट भएको छ, कुनैलाई पनि चुन्नु भएन प्रभुले, तर अब 8औं छोराको पालो आएको छ अनि दाउदलाई जङ्गलबाट ल्याइएको छ। यसै कारण यसैले तिनलाई ल्याउनलाई मानिसहरू पठाए, तिनी राता राता गाला चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो उठेर त्यसलाई अभिषेक गर। बोलावट हुनु एउटा कुरा हो अनि त्यो बोलावटको लागिलाई अभिषेक प्राप्त गर्नु अर्को कुरा हो। जीवनमा राजाको बोलावट उसलाई पनि थाहा छैन, तर राम्रो कुरो चाहिँ के हो भने त्यो बोलावटलाई क्लियरिफाई गर्ने, त्यो बोलावटलाई अझै चखिलो बनाउने काम चाहिँ दाउदको अभिषेकमा भएको छ। बोलावट हुनु एउटा कुरा हो। Everybody has calling and some people they does have a calling and they may not able to minister. उनीहरू सेवकाईमा अगाडि बढ्न नसक्लान्, किनभने ती व्यक्तिहरूलाई कसैले न कसैले अभिषेक गरेर उनीहरूलाई रिलिज गर्न पर्यो। अनि यहाँ तपाईँले हेर्नुहुँदछ भने परमेश्वरले सामुएललाई भन्नुभयो, यही हो व्यक्ति, यसलाई अभिषेक गर। आजको दिनमा भन्ने हो भने यही हो व्यक्ति, यी व्यक्तिहरूलाई अभिषेक गर। सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि ओर्लनु भयो। अभिषेकमा चाहिँ केही न केही परमेश्वरले सुपरनेचुरल कुरा रिलिज गरिरहनु भएको हुन्छ। हामी गर्दाखेरि चाहिँ प्रभुको दासले तेल अभिषेक गरेको देख्दछौँ। यहाँ केही न केही कुरा भएको छ अनि यहाँ प्रष्टसँगले के भएको छ, परमेश्वरको आत्मा आउन भएको छ। बोलावट एउटा कुरा हो, अभिषेक हुनु एउटा कुरा हो, अनि अभिषेकमा चाहिँ परमेश्वरले उहाँको योग्यता प्रदान गर्नुहुँदछ। आमेन भन्नुहोस् न। देखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटोमा लागे। ओर्डिनेसन चाहिँ बाइबलीय हो अनि यसले भिन्नता ल्याउँदछ। हेर्नुहोस् है, कुनै पनि व्यक्तिलाई परमेश्वरले कुनै पनि ओहदामा पुर्याउन भन्दा, कुनै पनि पदमा पुर्याउनु भन्दा अगाडि परमेश्वरले अभिषेक गर्नुहुँदछ। दाउदको जीवनमा प्रष्टसँगले हामी देख्दछौँ। हेर्नुहोस् है, जब तपाईँले मर्कुस 3 अध्यायको 13 देखि 19 सम्म पढ्नुहुँदछ, यीशुले 12 जनालाई बोलाउनु भयो। त्यसपछि यीशु डाँडामा उक्लनु भयो र उहाँले चाहनु भएको जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। 14 पदले यसरी भन्दछ, मर्कुस 3 अध्यायको 14 पदले, आफै कहाँ रहन प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। जब हामी नियुक्त भन्ने शब्द देख्दछौँ, एपोइन्ट गर्नुभयो, अर्को भाषाले भने अभिषेक गर्नुभयो। परमेश्वरले 12 जनालाई उहाँसँग रहन र प्रचार गर्नलाई उहाँले यतिकै भन्नु भएन, ल आजदेखि तिमीहरू प्रचार गर्नु भएन, तर उहाँले के गर्नुभयो, नियुक्त गर्नुभयो अनि अभिषेक गर्नुभयो। अनि यो अभिषेकको बारेमा तपाईँले सुन्दर पक्ष हेर्नुहुन्छ भने यीशु रातभरि प्रार्थना गर्नुभएको छ अनि त्यो प्रार्थनाले ल्याएको जो अभिषेक छ त्यो अभिषेक ती व्यक्तिमा रिलिज गर्दै गर्दाखेरि 12 जना चाहिँ नि बढेर पेन्टिकोसको दिनमा कति भएको छ, 3000 भएको छ। कातरभन्दा कातर डरले के अरे डरपोक पत्रुस चाहिँ के भएको छ, ऊ चाहिँ पेन्टिकोसको दिनमा उभिएर नि प्रचार गर्ने एउटा महान प्रचारक भएको छ। त्यो चाहिँ कसरी भयो भने यीशुले 12लाई बोलाउँदै गर्दाखेरि उहाँले के गर्नुभयो, नियुक्त गर्नुभयो। बोलावट एउटा कुरा हो, अभिषेक हुनु अर्को कुरा हो। अनि यीशुले के गर्नुभयो, 12लाई बोलाउनु भयो, बोलावट पाए, तर यीशुले त्यतिमै रहनु भएन, उनीहरूलाई के गर्नुभयो, नियुक्त गर्नुभयो, अभिषेक गर्नुभयो। हेर्नुहोस् है, यीशुको 12 जना चेलाहरू 12 जनालाई नै उहाँले अभिषेक गर्नुभएको छ। जब तपाईँले प्रेरित 13 अध्यायमा हेर्नुहुँदछ भने मण्डली बढ्दैछ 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 अनि एन्टोकियाको जग्गामा मण्डली स्थापना भएको छ। अनि यो एन्टोकियाको मण्डली स्थापना भइसकेको बादमा त्यहाँ पवित्र आत्माले एउटा अनौठो कुरा गर्नुभएको छ। प्रेरित 13 अध्यायको 1 देखि 3 पदसम्म एन्टियोकियाका मण्डलीमा अगमवक्ताहरू, शिक्षकहरू र अर्थात् बर्नबास र काला मानिने सिमोन, कुरौनीका लुकियास र प्रान्तीय शासक हेरोदसँग हुर्किएका मनेन र सावल थिए। तिनीहरू प्रभुको आराधना गरिरहेका थिए र उपवास बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि अलग गर। हेर्नुहोस्, बोलावट भयो, कसलाई? बर्नबास र पाउललाई बोलावट भएको छ। तर मजाको कुरो के छ भने नि, यहाँ चाहिँ यो बोलावटमा चाहिँ नि मण्डलीले कहिले पनि खेला चाहिँ गरेको छैन। मण्डलीले उपवास बसेर प्रार्थना गरेर बाइबलले के भनेको छ, उनीहरूलाई चाहिँ नि रिलिज गरेको छ, उनीहरूलाई परमेश्वरको कामको लागि डेलिकेट गरेको छ। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई के गरे, विदा गरे। बोलावट भयो, तर बोलावटको साथसाथमा नै अभिषेक पनि गरेर उनीहरूले विदा गरे। अनि तपाईँ देख्नुहुँदछ त्यहाँ पाउल र बर्नबासले ठाउँ ठाउँ गएर मण्डली स्थापना गरेको छ। जबले यीशुकै बारेमा हेर्नुहुँदछ भने क्राइस्ट चाहिँ लास्ट नेम होइन। जस्तो मेरो के अरे नामको पछाडि लास्ट नेम विनय नाम हो, लास्ट नेम भण्डारी हो, कालेबको फर्स्ट नेम हो, खालिङ लास्ट नेम हो, तर यीशु चाहिँ यीशुको लास्ट नेम थिएन। जिजस क्राइस्ट भन्दाखेरि हामी नेपालीलाई के ए थर पो रहेछ भन्ने लाग्छ, तर क्राइस्टको अर्थ चाहिँ के हो भने नि एनोइन्टेड वान, अभिषेक्त भएको। उहाँलाई पनि परमेश्वरले नियुक्त मात्र गर्नु भएन, अभिषेक गरेर पठाउन भएको छ। आजको यो पास्टर के अरे अभिषेकको सेवकाईमा हामी के गर्छौँ? बोलावट भएको व्यक्तिलाई हामी अभिषेक गर्छौँ, अनि त्यो अभिषेकले कहिले पनि मान्छेलाई एउटै लेभलमा राख्दैन, त्यसले जहिले पनि भिन्नता लिएर आउँदछ। दाउदको जीवनमा भिन्नता लिएर आयो। आमेन, सबैले भन्नु आमेन। हेर्नुहोस् है, यीशुको 12 जनाको जीवनमा बोलावट थियो, तर बोलावटमा के गर्नुभयो? अभिषेक गर्नुभयो। अनि उनीहरू कातर रहन सकेन, उनीहरू अनपढ भएर पनि सेवकाई किन गर्यो? किनभने यीशुले ती व्यक्तिहरूलाई अर्डेन गर्नुभएको थियो। हेर्नुहोस् है, नयाँ नियममा बर्नबास र पावललाई बोलावट मात्रै होइन, तर उनीहरू उपवाससहित उनीहरूले के गरे? अभिषेक गरे। अनि उनीहरूको जीवन एउटै रहेन। यीशु ख्रिस्टको सेवकाई पनि एउटै रहेन, किनभने उहाँ चाहिँ यीशुबाट, परमेश्वरबाट अभिषेक्त भएको व्यक्ति हुनुहुन्थ्यो। धेरै यो अहिलेको समयमा पास्टरको बोलावटको बारेमा चर्चा हुँदछ है। अब पास्टरले सेवकाई छैन भनेर कतिजनाले भन्छ, तर पञ्चदलीय सेवकाईको बारेमा पावलले एफिसीको मण्डलीलाई लेख्नु पर्यो। एफिसीको मण्डलीमा पावलले लेख्दै गर्दाखेरि एफिसी 4 अध्यायको 11 देखि 13 सम्म, अनि उहाँहरूका वरदानहरू चाहिँ यी नै हुन्। मण्डलीको लागि वरदान हो पास्टर चाहिँ, पञ्चदलीय सेवकाई चाहिँ वरदान हो। वरदान चाहिँ कसैले मागेर आउँदैन। अझ इङ्ग्लिसमा के भन्छ, they are the gift. Gift भनेको चाहिँ नि त्यो चाहिँ के हो भने तपाईँ र मेरो लागिलाई दिएको गिफ्ट हो। मण्डलीको पास्टर्सहरू चाहिँ मण्डलीको लागिलाई एउटा वरदान हो, एउटा उपहार हो। यो कुरा मण्डलीले बुझ्न पर्दछ, किनभने स्वर्गीयले त अलरेडी बुझेको छ। त्यही भएर यहाँ बाइबलले के भन्दछ, अनि उहाँका वरदानहरू चाहिँ यी नै हुन्। नेपालीले वरदान भनेको छ, इङ्ग्लिसले के भनेको छ, गिफ्टहरू, उपहार, वरदान, मण्डलीलाई दिएको उपहार हो। तिनीहरू चाहिँ के के रहेछ कि कोहीहरू प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टर्सहरू, हेर्नुहोस् है, कोही शिक्षकहरू बनुन्। के को लागिलाई? कि ख्रिस्टको शरीर निर्माण होस्। परमेश्वरले तपाईँलाई आज पास्टरको सेवकाईमा अभिषेक गर्दै गर्दा प्राइमेरी कुरो तपाईँलाई के दिनुभएको? ख्रिस्टको शरीर निर्माण गर्नका लागिलाई। आजको सेवकाईमा हामी धेरै पास्टर्सहरू देख्छौँ, ख्रिस्टको शरीर बनाउन भन्दा पनि ज्यादा भत्काउनुतिर लागेको छ। तर यहाँ बाइबलमा परमेश्वरले के भन्नुभयो कि ख्रिस्टको शरीर निर्माण होस्। अनि ख्रिस्टको शरीर मात्रै होइन, तर परमेश्वरले पास्टर्सलाई अब डेलिगेट दिँदै एउटा काम, ओब्लिगेसन दिँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भने सेवाको काम गर्नलाई सन्तहरू चाहिँ के हो, सुसज्जित हुन्। भनेपछि पास्टर आफै गर्दैन, अरूलाई पनि बढाउँछ। जुन मण्डली पास्टर चाहिँ नि सुपर हिरो हुन्छ नि, त्यो मण्डली सबैभन्दा डेन्जर हो। टोइलेट सफा गर्नुको लागि उही पुग्नुपर्छ, माइक बनाउनुको लागि उही, सुरु सुरुमा त गर्नुपर्छ, जसले पनि गर्नुपर्छ। यतिसम्म कि हाम्रो मण्डलीमा 2013मा पास्टर दादीरामको छोरीको बिहा भयो। 2013मा 13मा 13मा 13 13मै हुनुपर्छ। पहिलोचोटि भर्खर मण्डली सुरु भएको, अब छैन, भात पकाउने पनि बिहानैदेखि उठेर भात पकायो, गाउने पनि छैन, गायो। फेरि त्यो बिहाको बारेमा गाना चाहिँ बुढो बुढो विश्वासीहरूलाई मात्रै थाहा हुन्छ, नयाँहरूलाई थाहा हुँदैन। नयाँहरूलाई चाहिँ एड्रिन देवनको गाना मात्रै थाहा हुन्छ। हेर्नुहोस् है, यो पर्नेछ आशिषको झरी, यी गानाहरू अहिलेकोहरूलाई धेरैलाई गर्नु लगायो भने त्यति गाउनु सक्दैन। गाउनुको लागिलाई पनि माइक लिएर बसिरहेछु, हेर्नु, बिहा पनि मैले नै दिनुपर्ने, त्यति मात्रै हो र।
भरे सोर्नु पनि, त्यो चर्चहरू सफा गर्नु, भाँडा धुनु पनि मै, सुरु सुरुमा त गर्नुपर्छ। तर पास्टर मात्रै जब मण्डलीमा सुपर हिरो हुन्छ नि, त्यो मण्डली चाहिँ डेन्जर मण्डली हो। किनभने यीशुको सेवकाईको सुन्दरता चाहिँ के हो भने यीशुको आफ्नो भाग थियो अनि चेलाहरूको पनि आफ्नो भाग थियो। मण्डलीमा हरेकले मिलेर गर्नुपर्छ। आमेन। त्यो चाहिँ मण्डलीको परिकल्पना हो, प्रभुले सोच्नु भएको र रोज्नु भएको परिकल्पना हो। अनि पास्टर चाहिँ कतिजनाले भन्छ पास्टरको चाहना त मलाई पनि छ भन्छ। चाहना पनि हुनपर्छ। फेरि कोही कोही बेला विश्वासी कुनै पनि व्यक्तिलाई प्रभुले बोलावट दिनुभयो भने चाहना पनि हो, म अलिकति तल तपाईँलाई आउँछु। तर जहिले पनि परमेश्वरले कुनैले पनि सेवकाईमा बोलावट दिनुहुन्छ र अभिषेक गर्नुहुन्छ भने एक नम्बरमा चाहिँ परमेश्वरले उहाँको इच्छा अनुसार हो। यो चाहिँ मान्छेको इच्छा अनुसार होइन। किनभने यो कान चाहिँ मेरै इच्छा अनुसार हो भने चाहिँ म टाउको माथि राख्छु होला, तर यो कान चाहिँ यहाँ छ किन? किनभने परमेश्वरको इच्छा अनुसार। पाउलले कोरिन्थीको मण्डलीले लेख्दै गर्दा के हो, हरेक वरदानलाई प्रभुले आफ्नो ठाउँमा राख्नुभयो। अनि जब पहिलो कोरिन्थी 12 अध्यायको 11 पढ्नुहुन्छ, ती सबै उनेक पवित्र आत्माका काम हुन्। उहाँले हरेकलाई, हेर्नुहोस् है, हरेकलाई उहाँको इच्छा अनुसारको वरदान दिनुभएको छ। त्यसको मतलब चाहिँ अर्कोको वरदानलाई देखेर चाहिँ अमिलो थुक्नले पनि हुन्छ। किन थाहा छ? किनभने त्यो परमेश्वरले त्यो व्यक्तिलाई उहाँको इच्छा अनुसार दिनुभएको। कोही कोही बेला मलाई पनि अगमवक्ताहरूले अगमबाणी गर्दाखेरि र उनीहरूको पछाडि मान्छे दौडिएको देख्दाखेरि नि मलाई पनि त्यस्तै वरदान आयो नि, हुन्थ्यो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ, तर आउँदैन। प्रभुको इच्छा छ भने मलाई आइहाल्छ। आमेन। किनभने त्यो त परमेश्वरको इच्छा अनुसार रहेछ नि त। आमेन, हालेलुया। हेर्नुहोस् है, हालेलुया। एउटा पास्टर हुनुको लागि ठुलो बोलाउ के अरे ठुलो योग्यता चाहिँ के चाहिन्छ भने नि, एक नम्बरमा परमेश्वरको इच्छा। एक नम्बरमा परमेश्वरले नि यो शरीरको अङ्गलाई चाहिँ उहाँको इच्छा अनुसार दिनु राख्नु भएको छ। यो खुट्टालाई चाहिँ टाउकोमा राखेको थियो भने त केले हिँड्ने नै? परमेश्वरलाई हरेक ठाउँ हरेक अङ्गहरूलाई चाहिँ आफ्नो ठाउँमा राख्नु भएको छ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले हरेकलाई बोलावट दिँदै गर्दा अभिषेक अनि पास्टर हुनका लागि बोलावट नै पहिलो कुरो चाहिँ के बुझ्न पर्यो भने यो चाहिँ मेरो इच्छाले होइन, यो चाहिँ परमेश्वरले राखिदिनु भएको वरदान हो। पास्टर चाहिँ परमेश्वरको बोलावट हो, परमेश्वरको उपहार हो, परमेश्वरको वरदान हो। अनि यो चाहिँ वरदान चाहिँ परमेश्वरको इच्छा अनुसार हो। आमेन। कोही कोही बेला हाम्रो नेपाली मण्डलीको ठुलो भ्रम के हो भने, ए यत्रो समयसम्म त म पास्टर भएँ, अब मेरो कुन चाहिँ काका भतिज के अरे काका भतिजो भान्जो भान्जीहरूलाई यसो पास्टर बनाइदिउँ न, गरी खान्छ भन्छन्। अनि म भन्ने गर्ने गर्छु, साइनो हेरेर चाहिँ कहिले पनि अभिषेक नगर्नु, किन त्यो मान्छेले नि बोलाउट चाहिँ होइन भने त्यो अभिषेकलाई थाम्नै सक्दैन, थाम्नै सक्दैन। हेर्नुहोस् है, थाम्नै सक्दैन। किनभने त्यो अभिषेकले ल्याएको त्यो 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 बोलाउटले ल्याएको जो अभिषेक छ नि, त्यो अभिषेक चाहिँ नि यति वेट छ, यति भारी छ नि प्रिय। यस कारणले गर्दा आफन्तवाद चाहिँ नि मलाई लाग्छ हाम्रो नेपाली मण्डलीबाट हटाउन आवश्यक छ, हटाउन आवश्यक छ। कोही कोही बेला हाम्रो मण्डलीको मान्छे आउँछन् अनि मेरो छोरा यता उता खेलिरहेको छ अनि भन्छन् क्या, ए भविष्यको पास्टर भन्छन्। अब पास्टरको बोलावट नहुन पनि त सक्छ नि त, होइन? अब मैले मन बुझाउनको लागि केही पनि भन्दिनँ, नहुन पनि त सक्छ नि त, हो कि नभन्नुहोस् त? What if ऊ प्रेजेन्ट वर्सिपको लागि प्रभुले मलाई उसलाई बोलाएको हो भने मैले ढेका लिएर त माइक लिएर चाहिँ उभि पुलपिटमा भनेर ऊ गाउनमा मायुर छ भने मैले किन पास्टरमा ठेलेको ठेले ठेलेको ठेले गर्ने? हाम्रो मण्डलीमा एकजना एल्डर हुनुहुन्छ, एकैजना हुनुहुन्छ एल्डर, एल्डर थर्क। क्याम्पमा यहाँ आउनुभन्दा अगाडि धेरैले भनेका रहेछन्, तपाईँ पास्टरको अभिषेक लिएर जानुहोस्। उहाँले भन्नु, अह मलाई प्रभुले यसैको लागि बोलाउनु भएको। त्यस्तो भन्नु सक्छ अहिलेको लागिलाई? आमामामा अहिले त मौका आयो त, प्रेस the Lord, hallelujah. तर यो याद गर्नु पर्यो नि हामीले, प्रभुले मलाई के को लागि बोलाउनु भएको छ, किनभने त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार हो। आमेन। अर्को योग्यता के चाहिन्छ भने नि चाहना पनि चाहियो, इच्छा पनि हुनु पर्यो। पाउलले तिमोथीको मण्डलीले लेखेको पत्रमा त्यही कुरो त भन्छ नि। 3 अध्यायको 1 पदले के भन्दछ? यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिसप काम गर्ने चाहना, कतिजनालाई त चाहनै हुँदैन लो, ढेकालेर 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 ढेकालेर। अब यो चाहिँ सबै सिनियर पास्टरलाई हो। म चाहिँ के भन्छु भने यदि आफ्नो सन्तानमा वरदान छैन, बोलावट छैन भने नि ढेकालेर कहिले पनि पास्टर भत्काइदिन्छ, त्यसले भत्काइदिन्छ लो। एकजना भाइले भने, ह दाजु म कति फकाउँछु कि कुन चाहिँ आउँछ, बङ्ग के भनिदिन्छ, भत्काइदिइराखेर जान्छ। पास्टर चाहिँ कस्तो हुँदो रहेछ भने बङ्गै भत्काउने नभत्काउने हुँदो रहेछ। ऊ चाहिँ के भने आउँदै गर भाइ, सम्हालेर, गोठालो चाहिँ त्यस्तो हुँदो रहेछ नि त, गोठालो चाहिँ त्यस्तो हुँदो रहेछ। तर इच्छा पनि हुन पर्यो। आमेन। त्यही पाउलले त्यही कुरा त भन्दछ। अब पास्टर हुनको लागि योग्य हुन्छ त? है, बाइबलमा तपाईँले हेर्नुभयो भने, मैले तपाईँलाई तीतसबाट पद भन्दिनँ, तर म सरसरी जानेछु। तिमोथीबाट, पत्रुसबाट म विभिन्न पास्टर हुनका लागि को चाहिँ हुन सक्छ? पास्टर चाहिँ एकदम एउटा पत्नीको मात्रै श्रीमान हुनुपर्छ बाइबलले भन्छ। अहिले त कतिजनाले हुटिङ गर्छन्, दुई दुईजना बुढी राख्छन् अनि पास्टर हुनु चाहने अरे। बिचरा कतिजना पास्टरहरूले त बनाइदिनै पर्यो, फेरि बनाइदिनै पर्यो। अब दुई दुईजना हुनेहरूले पनि अब अनि चर्चमा चाहिँ के सन्देश जान्छ लु भन्नुहोस् त? अब दुई दुईजना पनि मिल्ने रहेछ भने। तर तीतसमा साह्रो राम्रोले भनेको छ नि त कि पास्टर हुन चाहने मान्छेले चाहिँ नि एकजना श्रीमान एउटा श्रीमतीसँग विवाहित पति हुन आवश्यक छ। पास्टरको घर परिवारमा पर्फेक्ट त हुँदैन, तर छोराछोरीहरू जहिले पनि अधीनमा, जहिले पनि पास्टरले आफ्नो छोराछोरीलाई सम्हाल्न सक्ने, नेतृत्व गर्न सक्ने स्टेजमा हुनपर्छ। अनि म कोही कोही बेला यो बताउँछु, 18 वर्षदेखि तलको नानीहरू तपाईँको बहसमा बस्न आवश्यक छ। त्यहाँदेखि उता त तपाईँकै कुरा भन्दैमा भनेकै लाग्दैन। अब कतिबार जज गर्दछ मान्छेले, ए यसले त यही उसैको छोरालाई त सम्हाल्न सकेन, छोरीलाई त सम्हाल्न सकेन। तर यो देशको कानुनै हेर्नुहोस् न त, 18 पाइसकेपछि 16देखि त ड्राइभर लाइसेन्स पाउँछ, दुईवटा खुट्टे होइन 4 चक्के हुन्छ उनीहरू, कहाँ पुग्छ पुग्छ लु। तर प्रभुले पनि सडन स्टेप, मलाई यो पदमा साह्रो कन्फ्युजिङ लाग्थ्यो, तर मेरो साथी पास्टर शेख सलिमले के भन्यो भने नि, यो कन्टेक्स्ट बुझ्दै गर्दा त्यो कन्टेक्स्टमा नि एउटा सडन एजसम्मको कुरा मात्रै गरेको छ अरे। यो कन्टेक्स्टमा लेख्दै गर्दाखेरि तपाईँको 40 वर्ष भएको छोरालाई चाहिँ नि तपाईँले माया गर्ने हो, प्रभुलाई माया गर्ने हो र अडबाङ्गे टाइपको छोरा छैन भने मात्रै हो मान्ने। न अडबाङ्गे नै चाहिँ छ भने चाहिँ तपाईँले 40 वर्षमा चाहिँ नि त्यो छोरालाई चाहिँ कहिले पनि तपाईँले बाटोमा ल्याउन सक्नुहुन्न। अनि पास्टर चाहिँ कस्तो भने फेथफुल स्टिवर्ड। स्टिवर्ड भनेको चाहिँ के हो भने नि, यो तपाईँको काम होइन, यो परमेश्वरको काम हो, तपाईँलाई त जिम्मा मात्रै दिएको हो। यो फेथफुल स्टिवर्ड हुन आवश्यक छ। अनि पास्टर मस्ट बी जेन्टल। चुडुङ्ग रिसाउने हुन्छ कोही कोही बिच, मलाई त उहिलेदेखि रिस, त्यस्तो चाहिँ पास्टर नहुनु भन्छु म। उहिलेदेखि मेरो त बाउ रिसाउने, काका रिसाउने, मामा रिसाउने, मेरो त हुँदा हुँदा आमै रिसाउने, अनि मलाई पनि कता कता त्यस्तै हुन्छ भन्यो भने चाहिँ नि म भन्छु तिनीहरूलाई पास्टर सेवकाई नगर्नु। एकजना पास्टरले भन्थ्यो सबैलाई पास्टर बनाउनु, यो आर्मीवालाहरूलाई कहिले नबनाउनु भने। मैले त के भने साह्रो स्ट्रिक्ट गर्छ अरे चर्चमा। अनि हुनु पनि मैले एउटा पास्टरलाई देखेको थिएँ, ओहो कस्तो स्ट्रिक्ट गर्ने, कस्तो स्ट्रिक्ट गर्ने। पास्टर चाहिँ नि छिट्टो रिसाउने हुनु हुँदैन। कोही कोही बेला चाहिँ छिट्टो रिसाउँदाखेरि चाहिँ भत्केको कुरो झन् भत्किन्छ, झन् भत्किन्छ। अनि पास्टर चाहिँ कस्तो हुने हुनुपर्ने हो भने नि सोबर, एकदम भला आदमी हुनुपर्ने। अझै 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 पाउलले चलाएको शब्दमा त के हो, नपिउने। अब अहिले त यहाँ त म मजाले देख्छु पिउनुहुन्न। अब पिउनुहुन्छ भन्यो भने त फेरि बिचैबाट निस्केर जानु पर्यो हामी त। पास्टर चाहिँ कस्तो हुनु पर्यो भने नि शान्ति नहुनु पऱ्यो, भाइलेन्ट पनि हुनु भएन, भाइलेन्ट पनि हुनु भएन। पास्टर चाहिँ कस्तो हुनु पर्यो? फाइनेन्सियल इन्टेग्रिटी भएको व्यक्ति, आर्थिक कुरोहरूमा इमान्दारिता हुने। अनि मेरो जहिले पनि प्रार्थना के हो भने, प्रभु आर्थिक कुरोमा चाहिँ इमान्दारी हो, दुईटा कुरोमा दाग नलागोस् भन्छु म चाहिँ जहिले पनि। एउटा व्यभिचारको दाग कहिले पनि नलागोस्, आमेन। अनि एउटा चाहिँ पैसाको दाग कहिले पनि नलागोस्। यो पैसा र यो व्यभिचारको दाग चाहिँ नि सबै दाग जान्छ, तर पास्टरको यो दाग चाहिँ जाँदैन, कहिले पनि जाँदैन, कहिले पनि जाँदैन। त्यही भएर पैसामा पारिदार के अरे ट्रान्सपरेन्सी हुन आवश्यक छ, तपाईँ इन्टेग्रिटी हुन आवश्यक छ। हेर्नुहोस् है, इन्टेग्रिटी हुन्छ। अब सुरु सुरुमा त खजान्ची पनि आफ्नै, ब्याङ्कमा लगाएर डिपोजिट गर्ने पनि आफै, सबै नै आफै। सेवकाई सुरु गरेको 5 वर्षसम्म त मै नै थिएँ सबै। आयो आयो आयो, अब सुरु सुरुमा त एकको नोट त कति हुने हुने, आमा आमा, कति हुने हुने, कति चाहिँ गर्नु, आमा आमा, कति गर्नु। हेर्नुहोस् है, अहिले हाम्रो अरू नै ट्रेजररहरूले गर्नुहुँदछ। फाइनेन्सियल इन्टेग्रिटी पनि हुनपर्छ। हेर्नुहोस् है, पास्टर कस्तो हुनुपर्छ? अतिथि सत्कार, अतिथि सत्कार गर्ने मान्छे छैन भने चाहिँ मलाई लाग्छ पास्टर नहुनु नै राम्रो। आएको आएकै गर्छ मान्छे, कोही कोही बेला त गिफ्ट लिएर आउँदैन, आफ्नो भएको जति सबै सिद्ध्याउनुको लागि आउँछ। तर पनि तपाईँले बाइबलमा हेर्नुभयो भने अतिथि सत्कार गर्ने पनि पास्टर हुनु पर्यो। आमेन, हालेलुया। हेर्नुहोस् है, pastor must be a lover of good है, असल कुरोको चाहिँ नि प्रेम गर्ने कुरा, प्रेमिलो हुन पर्यो, माया गर्ने कुराहरू। आमेन। अनि पास्टर चाहिँ सेल्फ कन्ट्रोल पनि हुन पर्यो। कस्तो कस्तो परिस्थिति भएर त जान्छौँ हामी पास्टरहरू, अन्त हाम्रोमा आत्मसंयम छैन, सेल्फ कन्ट्रोल छैन भने त नि अब उहिले गोर्खालीदेखिको गोर्खालीको ट्याग पाएको मान्छे मुड्की हान्न मन लाग्छ, किक मार्न मन लाग्छ, सबै कुरा गरौँ, सेल्फ कन्ट्रोल हुन पर्यो। अनि मलाई के लाग्छ भने नि, कसैले पनि मन नदुखाउनु, मैले अस्ति पनि केही समय अगाडि प्रचार गरेको छु, हाम्रो पास्टर तिमोथीको चर्चले आयोजना गर्नुभएको होला म्यारेज उयसको सेल्फ कन्ट्रोल यौनको बारेमा नि मलाई लाग्छ कि सबैभन्दा धेरै पास्टर्सहरू सेल्फ कन्ट्रोल हुन आवश्यक छ जस्तो लाग्छ मलाई। म भन्दिनँ यहाँ, तर मैले कतिजना प्रभुको दासहरू नि यो आत्मसंयम नभएको देखेको छु, आत्मसंयमी नभएको। केटा चाहिँ 80 वर्षको उमेरमा पनि सेक्सुअली एक्टिभ हुन्छ, तर दिदीबहिनीहरू चाहिँ हुँदैन त्यसरी। फेरि उनीहरूको त्यो नानी जन्माउँदै गर्दाखेरि शरीरको महिनावारी, शरीरको त्यो महिनै पछि हुने त्यो जति पनि रजस्वलाहरू छ, त्यसले गर्दा नि उनीहरूको जीवन hormonal ups and downs, ups and down, ups and down हुँदछ। अनि हामी पुरुषहरू चाहिँ कस्तो हुन्छ भने नि, विवाह गरेको 25-30 वर्षको बादमा पनि मेरो श्रीमती चाहिँ नि त्यो तरुनी श्रीमतीकै व्यवहार गरिरहनुपर्छ, ऊ त्यत्तिकै एक्टिभ हुनपर्छ भन्ने लाग्दछ। तर तपाईँले बाइबलमा राम्रो देख्नुभयो भने सेवकहरू चाहिँ नि जहिले पनि आत्मसंयमी हुन आवश्यक छ, सेल्फ कन्ट्रोल हुन आवश्यक छ। किन कोही कोही बेला चाहिँ कस्तो हुन्छ भने, अब आज हामी यहाँ मोस्टली धेरै अगुवाहरू नै छौँ, त्यो भएर भन्दैछौँ, रेकर्ड त हुँदैछ, ताक परे पनि काट्दा पनि हुन्छ, केही पनि हुँदैन। तर मलाई कतिजनाले मैले यो प्रचार गर्दै गर्दाखेरि नि चर्चमा क्या चकमन्न लागेर बस्छ क्या, यसै उनीहरूलाई त्यो वचन चाहिएको छैन जस्तो गरेर बस्छ कि। त्यहाँदेखि सेवा सक्यो, घरतिर गयो, बस्यो होइन, कहीँ कहीँ कन्फरेन्समा प्रचार गर्नु जाँदाखेरि अनि भरै पो आउँछ कि कुनामा कुनामा बसेर यो वचन कति चाहिएको थियो, अघि चाहिँ किन हालेलुया नभनेको त, कति चाहिएको थियो। पास्टर चाहिँ सेल्फ कन्ट्रोल हुन पर्यो, यौनको बारेमा सेल्फ कन्ट्रोल हुनु पर्यो। दिदीबहिनीहरू सपिङको लागि सेल्फ कन्ट्रोल हुनु पर्यो होइन। अहिले त टेमु आएको छ, सिन आएको छ, एमाजोन त कहाँ हरायो हरायो। एमाजोनको त त्यही 2 दिनमा चाहियो भने मात्रै चलाइरहेको हुन्छ मान्छेले। हेर्नुहोस् है, हरेक कुरामा सेल्फ कन्ट्रोल हुनु पर्यो। एक्सेसिभ मोबाइलमा पनि सेल्फ कन्ट्रोल हुनु पर्यो है। पैसा खर्च गर्ने कुरोमा सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल चाहिँ फेरि यौनको बारेमा मात्रै, सबै क्षेत्रमा नै, खानुमा पनि सेल्फ कन्ट्रोल हुनु पर्यो। खानु चाहिँ देख्यो भने त नि हङ्ग्राले पाङ्ग्रा निलेको जस्तो।
म मेरो उमेरको साथीहरू सबैलाई देख्छु कि कोही लुते छैन लु। म पनि कोही कोही बेला त त्यस्तै त्यस्तै हुन्छ, तर हुँदैन। एकजना भाइले चाहिँ उपवास बसेर नि, उपवास तोड्दा भातलाई हेरेर भनेछ, आज तँ भात मर्छस् कि म मर्छु? सबै कुरोमा सेल्फ कन्ट्रोल हुनु पर्यो। कोही कोही मान्छेहरू रातिसम्म अनिदो बसिरहेको हुन्छ, त्यसमा पनि आत्मसंयमी हुन पर्यो। सेल्फ कन्ट्रोल भन्ने बित्तिकै त्यो यौनको बारेमा मात्रै भनेको होइन नि, जीवनको सबै क्षेत्रको लागिलाई सेल्फ कन्ट्रोल चाहियो। आमेन। म हरेक पास्टर्सहरूलाई के भन्छु भने हरेक पास्टर्सहरूको औसत आयु चाहिँ नि 55 वर्षको मात्रै हो। हरेक पास्टरको औसत आयु चाहिँ नि लाइफ एक्सपेक्टेन्सी चाहिँ नि 55 इयर्सको मात्रै हो। किनभने हामी चाहिँ यति अनकन्ट्रोल लाइफ जिउँछौँ नि, खानुमा हामी सबैभन्दा धेरै छौँ, सुत्नुमा सबैभन्दा कम छ हाम्रो। म तपाईँलाई भन्छु मिनिमम पनि नि 7 घन्टा सुत्नुहोस्, किनभने सुत्नु चाहिँ नि हिलिङ भएको हाम्रो शरीरलाई। जति हामीलाई जिमले हाम्रो शरीरलाई रिभाइभ गर्दैन नि, सुत्नुले त्यति रिभाइभ गर्छ। हाम्रो मानसिक माइन्डलाई हिल गर्छ यसले, हाम्रो नर्भस सिस्टमलाई हिल गर्दछ। हामी त के भएको छ, स्वर्गीयदूत भएको छ नि हामी पास्टर्सहरू त। आमामा कसको घरमा भात पकाउनु पर्ने, पास्टर टुप्लुकै पुगेको छ। हेर्नुहोस् है, कसको नानी जन्म्यो टुप्लुकै पुग्यो, पुग्नुपर्छ। तर यो शरीर चाहिँ नि स्वर्गीयदूत होइन, ओम्नी पोटेन्ट होइन। हामी चाहिँ नि सबै जग्गामा हुने ओम्नी प्रेजेन्स पनि होइन हामी। हेर्नुहोस्, यस कारणले गर्दा सेल्फ कन्ट्रोल है, पास्टर मस्ट बी अपराइट, धार्मिक जीवन जिउने हुन पर्यो। कुन यो कुरो पाउलले लेख्दै गर्दाखेरि कतिजना पास्टरको सेवा गर्दैछ अनि उनीहरूले अधर्मी जीवन जिएको देखेको थियो। त्यही भएर पाउलले नि तीतसमा के भन्दैछ, they must live upright life. उनीहरू राइचियस जीवन जिउ, उनीहरू पवित्र जीवन जिउन पर्यो। आमेन। अनि उनीहरू एबल टु टिच, उनीहरूले वचनको शिक्षा। मलाई साह्रो नरमाइलो लाग्छ कोही कोही बेला नि, कसैले पनि यसलाई अन्यथा नलिनु होला। गोठालो अरे कि घाँस काट्नै जान्दैन लु, गोठालोको ट्याग चाहिँ पाएको छ, घाँस काट्नै। यसलाई बुझ्ने भए पास्टरको ट्याग पाएको छ, तर उसले प्रचार गर्दा ऊ आफै कन्फ्युज हुन्छ लु, ऊ आफै कन्फ्युज हुन्छ लु, के प्रचार गरे गरे ऊ आफै कन्फ्युज हुन्छ। गोठालोलाई घाँस काट्न त आउनु पर्यो नि त, पास्टरलाई पनि प्रचार गर्नु त आउनु पर्यो नि त। किनभने पाउलले के भनेको छ, उनीहरू त they have to able to teach, उनीहरूले त प्रचार गर्न सक्नु पर्यो। अब कसैले फेरि वरदान लिएर आएको हुँदैन। सुरु सुरुमा मलाई प्रचार गर्नु दिँदाखेरि नि 10 मिनटमा घाँटी सुक्थ्यो, जिब्रो चाहिँ यता र उता ठोकिएको जस्तो हुन्थ्यो। गोठालो पनि त घाँस काट्नु पहिले नै जान्दैन नि त, काट्दै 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 गएपछि उसलाई आउँछ। हेर्नुहोस् है। अनि पास्टर चाहिँ स्पिरिचुअल म्याच्योर, बाइबलले कलिलो विश्वासीले चाहिँ कहिले पनि अगुवा नबनाऊ भनेको छ। कोही कोही बेला त हामी नेपालीहरू त मनको लागि अगुवा बनाइदिइहाल्छ, सबैभन्दा गलत हो यो। एकजना भाइले मलाई रिसेन्टली भन्यो, दाजु मेरो चर्च छोडेर जाँदैछ नि भन्यो, कति नरमाइलो लाग्यो। के रहेछ भाइ कारण भनेको, उनीहरूलाई अगुवा बनाइदिएन अरे अनि छोडेर जाने अरे। परमेश्वरले चाहिँ नि कुनै पनि व्यक्तिलाई पोजिसन दिएर अभिषेक दिनुहुन्न, अभिषेक गरेर पोजिसन दिनुहुन्छ। आमेन। सबैले भन्नु आमेन। अनि पास्टर चाहिँ नि के हो, आदरणीय पनि हुनुपर्छ, अरूले रेस्पेक्ट गर्ने व्यक्ति पनि हुन आवश्यक छ। अनि पास्टर चाहिँ कस्तो पनि हुनुपर्छ, एउटा बगालको लागिलाई के हुन आवश्यक छ, उनीहरू चाहिँ के अरे, उनीहरू चाहिँ बगालको लागिलाई चाहिँ नि एउटा इक्जाम्पल हुन आवश्यक, उदाहरणीय हुन आवश्यक छ। कोही कोही बेला हाम्रो मण्डलीमा म पास्टर भए पनि तपाईँ जस्तै हुन्छु, मलाई पनि गर्व लाग्छ, घमण्ड गरेको होइन, गर्व लाग्छ। अहिले कोही कोही जवानहरू हाम्रो पास्टरहरूको फाइट देखेर सेवै गर्नु मान्दैन, केही हुन चाहँदैन, ए इलेक्ट्रिकल इन्जिनियर हुन्छ, पास्टर चाहिँ हुँदिनँ। त्यो पास्टर बाजेको देखेर नि। अनि मलाई लाग्छ हाम्रो भुटनिस चर्चमा किन यो पुरा कोलाहल चल्दैछ थाहा छ? शैतानको स्ट्राटेजी हो। किन थाहा छ? किनभने यो बाजेको देख्यो भने चाहिँ नि अब आउने पुस्ताले सेवा गर्छु कहिले पनि भन्दैन। ए यो बुढाहरू लापा परेको देखेर त मलाई सेवा गर्ने जोसै हराएर गयो भन्छ। अनि devil is after the next generation. त्यही भएर यो बाज्ने साज्ने, यो तँ ठुलो कि म ठुलो कि, तँ धेरै कि म धेरै भन्ने कुरोलाई छोडिदिनुपर्छ। सच्चा हृदयले सेवा गर्नुपर्दछ। यस्तो सच्चा हृदयले कि आउँदो पुस्ताले पनि भने मैले सेवा गर्ने मौका पाएँ भने चाहिँ नि म मेरो पास्टरले जस्तो सेवा गर्छु। आमेन। सबैले भन्नु आमेन, हालेलुया, हालेलुया। पास्टरले सिकाउनु, अघि पास्टर डिबीले पनि भन्दै हुनुहुन्थ्यो सिकाउने। यीशुले पत्रुसलाई के भन्नुभयो? पत्रुस तिमी मलाई माया गर्छौ? माया गर्छौ नि हौ यीशु भने। मेरो तपाईँले हेर्नुभयो भने त्यो कन्टेक्स्टमा नि पहिला भेडा चलाएको छैन। मेरो ल्याम्पलाई भनेको LAMB, lamp भनेको चाहिँ सानो भेडाको पाठालाई भनिन्छ। फेरि उनीहरू अलिक बढ्दै जान्छ, त्यसलाई भेडा भनिन्छ। अनि यीशुले के भन्नु, मलाई माया गर्छौ? माया गर्छु नि यीशु भन्दाखेरि के भन्नु, मेरो भेडालाई हेरचाह गर। पहिला खुवाऊ भनेको छ, हेरचाह गर। भेडालाई चाहिँ जहिले पनि हेरचाह चाहिन्छ। हाम्रो चाहिँ यो कुन चाहिँले दियो कुनै गुरुङलाई भेडा भन्ने कसले उपनाम दियो त्यो मलाई थाहा छैन, तर राम्रै उपनाम दिएको, किनभने बाइबलमा सब विश्वासीलाई भेडा भनेको छ। ल, भेडा चाहिँ कस्तो हुँदो रहेछ भने गोठालो बिना चाहिँ जाँदै नजाने, गोठालो बिना चाहिँ जाँदै। अनि मेरो हेरचाह गर, हेरचाह चाहिन्छ, हेरचाह चाहिन्छ। मलाई नेपाल जान्छु म, कतिजनाले चाहिँ 1 महिनाको लागि आउनु नि हो, 2 महिनाको लागि आउनु नि हो, 3 महिनाको लागि आउनु नि हो भन्छ। अब मैले त्यसरी गरेर त म यता भएको भेडा त बाख्रा होइन नि त, तिनीहरू चाहिँ बाख्रा पो आफै गरी खान्छ त, भेडालाई त डोर्याउनु पर्यो, पुरा डोर्याउनु पर्यो। कोही कोही बेला भेडाले, तपाईँले देख्नु भएको छ पास्टर सुरेन्द्रले प्रचार गर्नुभएको, मलाई मजा लाग्यो। कुनै कुनै भेडा चाहिँ नि भाइ कस्तो हुन्छ भने नि हान्ने भेडा पनि हुन्छ। यस्तो तपाईँले देख्नु भएको छ भिडियोहरूतिर, यस्तो घाँसहरू उयो गरिरहेको हुन्छ, पछाडिबाट भेडाले आएर बुक। कोही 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 बेला मण्डलीमा हान्ने भेडाहरू पनि हुन्छ, सहनु पर्यो। ठुङ्ने भेडाहरू पनि हुन्छ। अब उसलाई कति दुख्यो भन्ने उसलाई त्यो भेडालाई अत्तोपत्तो हुँदैन, किनभने पास्टरको बोलावट चाहिँ नि त्यति सजिलो छैन। अनि यीशुले तेस्रोचोटि के भन्नुभयो, तिमी मलाई माया गर्छौ? अनि पत्रुसले माया गर्छु यीशु। अनि यीशुले के भन्नुभयो, मेरो भेडालाई खुवाऊ। तीनवटा कुरा बताउनु भयो। पहिला थुमालाई खुवाऊ, भेडा पाठालाई खुवाऊ, गुड, इङ्ग्लिसमा ल्याम्प भनेको छ। त्यहाँदेखि अलिक बढ्दै जान्छ, हेरचाह गर। तर हेरचाह गर्दै गर्दा पनि के गर, फेरि खुवाऊ पनि भन्नुभयो, चराऊ। सेवकाई सजिलो हुँदैन, तर चराउनु पर्ने जिम्मा प्रभुले दिनुभएको छ। म तपाईँलाई सुरुदेखि भन्छु, बोलाउट हुनु एउटा कुरा हो अनि अभिषेक हुनु अर्को कुरा हो। तर जो जसलाई पनि प्रभुले अभिषेक गर्नुभयो उनीहरूलाई परमेश्वरले केही न केही लेभलमा उहाँको महिमाको लागि प्रयोग गर्नुभएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पास्टर हुनु परमेश्वरको बोलावट हो, वरदान हो, यो उहाँको इच्छाको कुरा हो। अनि जब तपाईँले यो कुरोलाई म प्रभुको इच्छामा छु भनेर नि जान्नुभयो, मान्नुभयो, अनि त्यो कुरोलाई एक्जिक्युट गर्नुभयो भने नि परमेश्वरले तपाईँको जीवनबाट अरूको लागि आशिष हुने काम हुन्छ नै हुन्छ। तर म तपाईँलाई कालेब भाइ र सृजना बहिनी यिनीहरू चाहिँ अब मेरै परिवारको जस्तो भएको कारणले गर्दाखेरि एउटा केयरिङ हार्ट र सेवकाईको लागि हृदय देखेको छु। 2014 देखि नै, 14 होइन, 2015 होइन, उतै क्याम्पमा 10 एराउन्ड 2011 10 या 11 देखि नै म उहाँहरूलाई चिन्दछु। त्यतिखेर उहाँहरूको बिहा भएको थिएन। तर यहाँ क्याम्पमा आएर 2000, यहाँ अमेरिकामा आएर 2015 तिर उहाँहरूलाई मैले भेटाएँ। अनि त्यहाँदेखि मण्डलीप्रतिको जो केयरिङ हार्ट छ त्यो हार्टलाई देख्दै गर्दाखेरि, किनभने म हतपत अभिषेकको लागिलाई चाहिँ हतपत नमानिहाल्ने मान्छे हो।
कन्फरेन्समा बोलाऊ, बाइबल स्कुलमा बोलाऊ, सेमिनारमा बोलाऊ, अभिषेक भनेको कुरो चाहिँ कस्तो हो भने त्यो व्यक्तिले जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। तपाईँले याद गर्नुहोस् न, सामुएलले सावललाई अभिषेक गरेपछि नि सावलले अनाज्ञाकारी हुँदाखेरि पनि जिम्मा कसले लिएको छ? सामुएलले। बिल्लाउना गरेर बसेको बसै छ। अनि प्रभुले ओइ के साह्रो लामो बिल्लाउना गर्छ, सिङमा भएको तेल लिएर जाऊ, तँलाई मैले दाउदको लागि अभिषेक गर्नको लागिलाई। त्यो याद गर्नुहोस् है, बोलावट थियो तर अभिषेक गर्नु नै पर्यो, किनभने अभिषेक गर्नु चाहिँ बाइबलीय हो। कतिजनाले भन्छ मेरोमा बोलावट छ, बोलावट छ, अभिषेक चाहिन्छ, बोलावट भएर मात्रै हुँदैन। यीशुले के भन्नु, 12 जनालाई बोलाउनु बोलावट दिनुभयो, तर उहाँले के गर्नु, नियुक्त गर्नुभयो, अभिषेक गर्नुभयो। आमेन। त्यही कुरा आज हामी गर्न गइरहेका छौँ। बाइबलले के भनेको छ? इच्छा, इच्छा, सबैले भन्छ इच्छा भन्नुहोस् त। अब म एउटा प्रश्न गर्छु अनि हामी अभिषेकको सेवकाईमा जानेछौँ। स्पिरिट अफ लाइफ चर्चको पाष्टर हुनका लागिलाई तपाईँहरू दुवैजना राजी खुसी नै हो नि त, होइन? राजी खुसी नै हो नि त। कसैले कर जबरजस्ती गरेर है, किनभने यो हामीले सोध्न पर्छ जस्तो लाग्छ मलाई। धेरै पटक चाहिँ जब राजी खुसी हुँदैन, राजी खुसी हुँदैन, तब उनीहरूले पहिलो खुड्की, किनभने तिमोथीलाई त्यो भन्यो नि त, कोही बिसपको काम गर्न बिसप शब्द चलायो त्यतिखेर, तर तपाईँले यो रियल कन्टेक्स्टमा हेर्नुभयो भने मण्डलीको अगुवाको बारेमा कुरा गरेको छ। त्यसले असलै कामको इच्छा गर्दछ। इच्छुक हो? यस। ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिउँ न। आमेन। यो भन्दै गर्दाखेरि तपाईँले बाइबलमा हेर्नुभयो भने अभिषेक गरिसकेको बादमा उनीहरूले सबै मण्डलीको विधि विधानहरूलाई गर्नका लागिलाई अनुमति पाएको छ। यस कारणले गर्दाखेरि अब यो मण्डलीलाई म के उत्साह गर्न चाहँदछु, तपाईँको मण्डलीमा अब आजको दिनबाट पाष्टर अभिषेक भइसकेको बादमा उहाँहरूले मण्डलीमा बालबालिका अर्पण, विवाह, मगनी, प्रभुभोज, दफन, कुनै पनि मण्डलीको विधि विधानमा उहाँहरूले त्यो सेवकाईलाई पुरा गर्नका लागिलाई अनुमति मिल्नेछ। आमेन। अब कोही कोही बेला मण्डलीमा मलाई एकजना भाइले भन्थ्यो, दाजु मैले प्रभुभोज दिएको कि विश्वासीले खानै मानेन हौ भने। के भएर हौ भाइ भनेको, होइन तपाईँको अभिषेकै भएको छैन रे, अनि त्यही भएर प्रभु चाहिँ लिनु मानेन रहेछ। हाम्रोमा त्यो एक तरिकाको छाप छ, तर आजको दिनदेखि त्यो छापलाई पनि परमेश्वरले मेटाइदिनु भएको छ। आमेन। प्रभुले तपाईँलाई आजदेखि उता यी सबै मण्डलीको धार्मिक विधि विधान, मण्डलीको गतिविधिमा, मण्डलीको कुनै पनि सेवकाईमा, प्रचार गर्ने सेवकाई त तपाईँले गरिरहनु भएको छ, तर आजदेखि तपाईँ वैधानिक रूपमा फर्मल्ली नै तपाईँ यो सेवकाईको लागिलाई अधिकार प्राप्त व्यक्ति हुनुहुँदछ। र यो समय जसरी सामुएलले दाउदमाथि तेल लगाइकन अभिषेक गरे, हामी तपाईँहरूलाई पास्टरीय सेवकाईको लागिलाई अभिषेक गर्न गइरहेका छौँ। म यो समय पास्टर शान्त, पास्टर डिबीलाई अनि जतिजना पनि पास्टर स्वर हुनुहुन्छ, के अरे पास्टर सुरज आइदिनुहोस्, पास्टर तिमोथी, पास्टर गौरी, अनि म तपाईँहरू दुवैजना यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। पास्टर सुरज, यो माइक अर्को यो हेलो हेलो हेलो।
मेरो आग्रह छ तपाईहरुलाई, हाम्रो कालेब भाइ र सृजना बहिनी यता घुँडा टेकेर यसरी बस्नुहोस् न, घुँडा बस्नुहोस् न। यो चाहिँ अलिभ ओइल हो, मैले इजरायलबाट ल्याएको तेल थियो, तर घरैमा मैले राखेर आएछु। तर बाइबलमा तपाईँले हेर्नुभयो भने अलिभ ओइलको एउटा विशेषता छ, अनि त्यो अलिभ ओइल को विशेषतालाई मध्यनजर राख्दै गर्दाखेरि आज हामी कालेब भाइ र सृजना बहिनीलाई पास्टरीय सेवकाईको लागिलाई अभिषेक गर्न गइरहेका छौँ। अनि हामी यतिजना पास्टर्सहरू हुँदै गर्दाखेरि यो अभिषेक भएको एउटा वैधानिकता प्राप्त हुनेछ अनि यो क्षेत्रमा परमेश्वरले उहाँहरूको जीवनबाट महिमाको काम गर्नुहुनेछ। आमेन। र यो समय यिनीहरूको त लगाइदिनु हुँदैन त, भरे केही एक थोपा झऱ्यो भने त। र म आग्रह गर्न चाहँदछु अरू पास्टर्सहरूले पनि अलिअलि तेल लिनुहोस्। पहिला म प्रार्थना गरिदिनेछु अनि त्यहाँदेखि हामी आउनुहोस् न, सबै उठौँ न ल, किनभने तपाईँले बाइबलमा हेर्नुभयो भने अभिषेक भएको बेलामा दाउदको लागिलाई सबैले उभिएर आदर गरेको छ। आमेन। र यो समय हामी प्रभुको दास भएको हैसियतले र प्रभुले दिनुभएको अधिकार र पिता पुत्र पवित्र आत्माको उपस्थितिमा र अगुवा धर्मीजनहरूको उपस्थितिमा र मण्डलीको उपस्थितिमा आजदेखि उपरान्त कालेब खालिङ र सृजना खालिङलाई हामी पास्टरिया सेवकाईको लागिलाई फर्मली अभिषेक गर्न गइरहेका छौँ। रिया राबाशे रिया ला मान्दा रबसोन्दो रोमान्दे अलाबाराबाशे रियास्थे अलाबासोन्दो रोमान्दे। जसरी तपाईँले सामुएललाई पठाउनु भयो दाउदलाई इजरायलको गोठा लाउनका लागिलाई, प्रभु परमेश्वर म र स्वयं तपाईँका दासहरू आज पिता पुत्र पवित्र आत्माको उपस्थितिमा आइकिन तपाईँको दास भाइ कालेब खालिङ र बहिनी सृजनालाई आजदेखि उपरान्त हामी यो तेल र तपाईँले दिनुभएको अभिषेकद्वारा पास्टरीय सेवकाईमा हामी अभिषेक गर्दछौँ, अभिषेक गर्दछौँ। प्रभु परमेश्वर तपाईँले 12 जनालाई बोलाउनु भयो र अभिषेक गर्नुभयो। प्रभु तपाईँले बर्नबास र पावललाई बोलाउनु भयो र तपाईँको सेवकाईको लागिलाई अभिषेक गर्नुभयो। प्रभु परमेश्वर तपाईँले दाउदलाई बोलाउनु भयो र सामुएलद्वारा अभिषेक गर्नुभयो। आज तपाईँको राज्यमा प्रभु पास्टरीय सेवकाईको लागिलाई हामी पिता पुत्र पवित्र आत्माको नाउँमा दुवैजनालाई पास्टरीय सेवकाईको लागिलाई अभिषेक गर्दछौँ। प्रभु यो अभिषेक गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो साउललाई, जब तिमीमा आत्मा आउनुहुनेछ तिमी भिन्दै व्यक्ति बनिनेछौ। Oh, there will be difference for the kingdom of God. Oh प्रभु आत्माले अभिषेकले भिन्नता लिएर आउनेछ उहाँहरूको जीवनमा। प्रभु धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको अधिकारलाई प्रयोग गर्दै गर्दाखेरि, तपाईँले दिनुभएको अभिषेकलाई प्रयोग गर्दै गर्दाखेरि आज कालेब भाइ र सृजना बहिनीलाई फर्मली रूपमा हामी पास्टरीय सेवकाईको लागिलाई अभिषेक गर्दछौँ अनि रिलिज गर्दछौँ। गोठालाको हृदय दिनुहोस्, मण्डलीलाई हेरचाह गर्ने हृदय दिनुहोस्, self control in every area दिनुहोस्, फाइनेन्सियल इन्टेग्रिटी दिनुहोस्, मोरल इन्टेग्रिटी दिनुहोस्, पास्टरको योग क्वालिफिकेसन तपाईँले उहाँहरूको जीवनमा हालिदिनुहोस्। हामी घोषणा गर्दछौँ प्रभु परमेश्वर, हामी मानिस त इन्क्यापेबल हौँला, आज अभिषेक गर्दैछौँ, तर यहाँ तपाईँले अभिषेक गर्नु भएन भने सबै कुरो इन्कम्प्लिट हुँदछ।
तपाईँको आत्माले पनि अभिषेक गर्नुहोस्। Anoint in the name of Jesus. तपाईँको आत्माले, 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 आत्माले। प्रभु धन्यवाद। अझै हामी बोल्छौँ दोबर अभिषेक। We speak the double portion of anointing, the double portion of spirit. We release. आजको दिनदेखि हामी त्यो पास्टरको अभिषेकलाई हामी रिलिज गर्दछौँ। धन्यवाद। फर्मली रूपमा हामी डिक्लेयर गर्दछौँ, पिता, पुत्र, पवित्र आत्माको नाउँमा आजदेखि कालेब खालिङ पाष्टर कालेब खालिङ हुनेछ। आजदेखि सृजना खालिङ पाष्टर अनि आमा हो सृजना खालिङ हुनेछ। अबदेखि तपाईँको अभिषेकद्वारा तपाईँले पदमा नियुक्त गर्नुभएको छ। यो पदलाई निर्वाह गर्नका लागिलाई, यो पदलाई प्रभु जस्टिस दिनका लागिलाई तपाईँको आत्माले सहायता गर्नुहोस्। धन्यवाद। हामी अभिषेक बोल्दछौँ। प्रभुको दासहरूले प्रार्थना गरिदिनु। रिया रबा सोन्दो रोमान्दा रबाशे रिया रबा शान्दा लमान्दा रमान्दा रमान्दे रिया रबा शान्दा लमान्दा रमान्दे अलाबा रबशे रिया रबा सोन्दो रोमान्दा रमान्दे। Thank you Lord Jesus. प्रभु धन्यवाद छ, प्रभु धन्यवाद छ। अभिषेक, अभिषेक, अभिषेक। धन्यवाद छ। रिया रबा सोन्दो रोमान्दा रमान्दे रिया स्थे अलाबा सोन्दो रोमान्दा रमान्दे। प्रभु धन्यवाद छ,
स्वर्ग र पृथ्वी समस्त अधिकार गर्ने परमेश्वर आज संसारमा धेरै मानिसहरू मरिरहेका।
धन्यवाद छ प्रभु। Thank you Lord Jesus. तोलो बाराबाशे रिया रमान्दा रमान्दे अलाबा रबा सोन्दो रोमान्दे रिया स्थे अरबा सन्दा रमान्दे। प्रभु धन्यवाद छ। तपाईँले काम गर्नुभएको लागिलाई धन्यवाद र तपाईँले आफ्नो महिमा खनाउनु भएको लागिलाई धन्यवाद।
धन्यवाद चढाउँछ प्रभु, यो छोरा छोरी तपाईँको आजदेखिको
सोन्दो रोमान्दा रमान्दे अलाबा रबाशे रिया रबा सन्दा।
तार्किदिनु हुने यस।
Thank you Lord Jesus. प्रभु धन्यवाद छ। प्रभु आजदेखि हामीले औपचारिक रूपमा यी दुवैजनालाई पास्टरीय सेवकाईमा हामीले नियुक्त गरेका छौँ, अभिषेक गरेका छौँ। अनि हामीले मात्रै होइन, स्वर्गीय पवित्र आत्माद्वारा तपाईँले अभिषेक गर्नुभएको छ। धन्यवाद। जसरी दाउदको जीवनमा परमेश्वर उहाँको आत्माद्वारा निरन्तर रहनुभयो, अब दाउद गोठाला मात्रै होइन, तपाईँले एलिभेट गर्नुभयो, तपाईँले उचाइ दिनुभयो, तपाईँले बढाउनु भयो। अब यो स्पिरिट अफ लाइफ चर्चलाई पनि तपाईँले हरेक क्षेत्रमा बढाउनु हुनेछ। हामी घोषणा गर्दछौँ, everything they will see the hand of God upon this church, and we declare in the name of Jesus. प्रभु धन्यवाद छ। They will see the hand of God moving in this place. They will see the hand of God from this church. प्रभु धन्यवाद, धन्यवाद। अभिषेकले बदलावलाई लिएर आउनेछ, अभिषेकले वृद्धिलाई लिएर आउनेछ, अभिषेकले बन्धनहरू तोड्नेछ, अभिषेकले इम्पावर गर्नेछ, अभिषेकले प्रभु तपाईँले एउटा लेभलदेखि अर्को लेभलमा लानुहुनेछ। अनि हामी त्यो कुरालाई घोषणा गर्दछौँ येशू ख्रीष्टको नाउँमा। सबैले भन्नुहोस् आमेन। एकदम ठुलो ताली बजाएर हामी बधाई दिनेछौँ। आमेन, हालेलुया। र यस समय उहाँहरू यहाँ हुँदै गर्दाखेरि यो संसारको लागिलाई, संसारको लागि एकदम ल एकदम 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 ल अलिक अगाडि आउनुहोस्, अगाडि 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 आउनुहोस्। ल एकै ल ए ए यो पनि ल म यो पनि दिइहाल्नु पऱ्यो। ल ल बधाई छ तपाईँहरूलाई एकदम। ल बधाई छ, बधाई छ, बधाई छ। हाम्रो बेलामा खदा लगाइदिने कोही भएन। ल यसको नाम ल बधाई छ। ल प्रभुले धेरै आशिष दिउन्। र एउटा कुरा गरिहाल्छु र अलिक अगाडि आउँ, अगाडि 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 आउँ। र यो चाहिँ हाम्रो मण्डलीको तर्फबाट, किन संसारको लागि पनि एउटा प्रमाणपत्र चाहिन्छ, हाम्रो मण्डलीको तर्फबाट आज पास्टर ओर्डिनेसन भएको लागिलाई उहाँहरूलाई यो प्रमाणपत्र दिँदैछौँ। अनि यो प्रमाणपत्र चाहिँ certificate of ordination, this certify that Caleb Khaling has been solemnly ordained and vested with the sacred responsibility of a pastor at the Spirit of Life Church, entrusted Calling to nurture, to lead and inspire. This ordination on March 1st, 2025 recognized his commitment to serve the congregations with the compassion, wisdom, and unwavering faith in the service of God and man. है, प्रभुको अगाडि सेवा गर्ने र मानिसहरूको अगाडि सेवा गर्ने। र हाम्रो मण्डली मेरो हस्ताक्षर छ र हाम्रो मण्डलीको लोगो छ र दुवैजनालाई म यो प्रमाणपत्रको आजको अर्डिनेसनको लागिलाई प्रमाणपत्रको रूपमा दिन गइरहेको छु र प्रभुले दुवैजनालाई आशिष दिएका हुन्। ल, अब यहाँदेखि उताको सबै कुराहरू सबै नै म सञ्चालन गर्ने व्यक्तिलाई दिनेछु र हामी ठुलो ताली बजाएर उहाँहरूलाई बधाई दिनेछौँ। प्रभुले आशिष गरेका हुन्।
Hello check. हालेलुया। आउनुहोस् न, हामी परमेश्वरलाई ठुलो तालीद्वारा हामी धन्यवाद दिनेछौँ। हुन्छ, हामीले प्रभुको वचन अनि अर्डिनेसन लाई हामीले यहाँनिर समाप्त गरेको छौँ। हाम्रो यो समय भनेको म हाम्रो बुकको विषयमा हाम्रो पास्टर शान्त गजमेरले केही आफ्नो मन्तव्य राखिदिनु हुनेछ। यो समय म उहाँलाई अगाडि बोलाउन चाहन्छु। आउनुहोस्, हामी उहाँलाई ठुलो तालीद्वारा हामी स्वागत गर्नेछौँ।
धन्यवाद। हुन्छ, यहाँ सबैजनालाई जय मसीह, हालेलुया। एकपटक हामी फेरि पनि प्रभुको दासलाई, सेवकलाई हामी एकदम स्वागतको साथ हामी दिनेछौँ। Welcome in the B group of shepherdhood. अनि धेरै धन्यवाद कालेजु, हजुरलाई स्वागत गर्न चाहन्छु र चेललाई पनि एकदम स्वागत छ। र आउने दिनहरूमा धेरै कुराहरू त आउँछ नै। अनि हजुरले अघि भन्दै हुन्थ्यो, पास्टर भएपछि धेरै कुराहरू चपाउनु पर्ने हुन्छ, कति कुरा धेरै कुराहरू कति निल्नु पनि पर्ने हुन्छ, कति कुराहरू चाहिँ नचपाइकन फाल्नु पनि पर्ने हुन्छ। मलाई पनि धेरै कुराहरू परमेश्वरले सिकाइरहनु भएको छ। So it's all about progressing and learning as we go forward. Okay, आज मेरो अलिकति घाँटीले भने जस्तो राम्रो साथ दिइरहेको छैन र पनि I try my best. म अलिकति ढिलो हुनुभएको, ढिलोको कारण चाहिँ के भयो भने धेरै अस्तिदेखि नै हामीले एकजना बहिनी, किडनी फेलियर बहिनी IT भन्ने हुनुहुन्छ पेन्सिल्भेनियामा, जहाँबाट पास्टर विनय आउनुभयो र त्यहाँ बहिनीलाई पहिलेदेखि नै हामीले प्रार्थना गर्नको लागि पहिलेदेखि नै उहाँले बोलाइराख्नु भएको थियो, तर हामीले अस्ति अगाडिदेखि नै चाहिँ आजको डेटलाई राखेको थियौँ र हामीले स्किप गर्न सकेन। म 6 बजी उठेर नानीलाई कडाकुडबाट गाडीमा लगेर उहाँ नानीको लागि प्रार्थना गरिसकेर विदाउट त्यहाँ धेरै बेर नबसिकन हामी स्ट्रेट आउँदा पनि म अलिकति ढिलो भएँ। तपाईँले बुझिदिनु भएको लागि धेरै धन्यवाद। यो सेवकाई नै हो यो पनि। अब यो रियलाइज गर्दै गएपछि तपाईँले धेरै कुराहरू थाहा पाउनुहुनेछ र बिएनसिसी हजुरलाई निरन्तर रूपमा प्रार्थना गर्नेछ। मैले यो बुकको बारेमा Who I Am in Christ यो बुकलाई हेर्ने मौका दिनुभयो अनि कालेज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो त्यसै मनमा फल फल व्यक्तिलाई चाहिँ यो बुकको बारेमा रिभ्यू गर्न अथवा त्यो बुकको बारेमा भन्न दिनु पऱ्यो भन्ने अगुवाई हुँदैन र तपाईँहरूले स्थान दिनुभएको लागि, मलाई सम्झिनु भएको लागि नै म धेरै धन्यवाद दिन चाहन्छु। म एउटा प्रसङ्गबाट अगाडि बढ्न चाहेँ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 10 पदमा के लेखेको छ भने, जति पनि अघि आइरहेको थियो, जुन जुन दान वरदान तिमीहरूलाई दिएको छ, एउटाले अर्कालाई सजाउनको लागि, बनाउनको लागि प्रयोग गर। एकजना ज्ञानीजनले भन्नुभएको छ, मलाई साह्रै मनपर्छ, तिमी सय सय वर्षसम्म बाँच्न चाहन्छौ अथवा 100 वर्षसम्म बाँच्न चाहन्छौ भने रुख रोपिराख्नु अरे, त्यो मान्छे 100 वर्षसम्म ग्यारेन्टी बाँच्छ। तर त्योभन्दा अलिकति धेरै वर्षसम्म बाँच्न मन छ भने चाहिँ मान्छे रोप्नु अरे, मान्छे कल्टिभेट गर्नु अरे, त्यो धेरै वर्षसम्म मान्छे बाँच्छ। तर सधैँभरि बाँचिराख्नलाई चाहिँ किताब लेख्नु अरे, you live forever. किताब लेख्दा चाहिँ त्यो मान्छे बाँचिरहन्छ, लाइब्रेरीमा बस्छ, कसैको दिमागमा बस्छ।
म अघि सोच्दै थिएँ, नानीहरूसँग गफ गर्दै म आउँदै थिएँ, यदि मोसाले किताब नलेखिदिएको भए आज विश्वासीहरूले 5वटा पुस्तक पाउने थिएन। यदि पत्रुसले त्यो किताब नलेखिदिएको भए आज हामी पत्रुस तिमी मण्डली हो, तिमीमाथि मण्डली खडा गर्नेछु, यस्तो मजा मजाको पदहरू हामी भेटाउने थिएनौँ। यदि पावलले 13वटा पुस्तक नलेखिदिएको भए परमेश्वर को हुनुहुन्छ र हामीले परमेश्वरलाई कसरी चिन्नुपर्छ? मलाई जहाँसम्म लाग्छ पावलले जस्तो येशू ख्रीष्टलाई चिनेर त्यति बृहत रूपमा गहिरेर लेखेको अरू पनि छ होला, तर पावलको शैली छुट्टै छ, साह्रै एउटा छुट्टै प्रकारको छ। यदि पावलले पुस्तक नलेखिदिएको भए आज हामीले पुस्तक पढ्न पाउने थिएनौँ। पावल कहाँ पुग्नुभयो थाहा छैन, तर पावलको कृति आज पनि जिउँदो छ। पावलले लेखेको कुरा सधैँभरको लागि रहिरहन्छ। भनेपछि पुस्तक लेख्नु भनेको चाहिँ मेरो जीवनको आयु थप्नु जस्तै रहेछ, छाप चाहिँ सधैँको लागि इमोर्टल अथवा नमर्ने बनाउनु जस्तै रहेछ। त्यसै कारणले गर्दाखेरि मैले Who Am I in Christ यो किताबलाई हेर्दै गर्दाखेरि एउटा साह्रो धेरै मजाको पक्ष छ, धेरै राम्रो कुराहरू छ। अनि यहाँ के के कुरा राम्रो छ भन्ने कुरा म एकैछिन पछाडि भन्नेछु। बेन्जामिन फ्रेङ्कलिन साह्रै मलाई मनपर्ने धेरै व्यक्तिहरूमध्ये मलाई साह्रै मनपर्ने एक व्यक्ति चाहिँ बेन्जामिन फ्रेङ्कलिन। उहाँले साह्रै राम्रो किताबको बारेमा के लेख्नु भएको छ भने, write something which is worth reading अथवा do something which is worth writing. मान्छे जिउँदो हुन्जेल दुईवटा काम चाहिँ गर्नु अरे, असल काम गरेर लेख्ने योग्यको होस् अरे, कि त यस्तो कुरा लेख्नु त्यो चाहिँ पढ्न लायकको होस् अरे। Do something which is worth writing or the write something which is worth reading. अनि मैले यो पुस्तक पढ्दै गर्दाखेरि एकदम वर्थ रिडिङ लाग्यो मलाई, एकदम पढ्न लायकको पुस्तक। किनभने जब हामीले आइडेन्टिटी भन्ने कुरा नै बुझ्दैन भने म कहाँ पुग्नुपर्छ भन्ने कुरा त्यो मान्छेले कहिले पनि जानेको हुँदैन। त्यसले गर्दाखेरि आइडेन्टिफिकेसन, आइडेन्टिफिकेसन एकदम जरुरी रहेछ। अनि अहिलेको मण्डलीमा किन कमजोरी भइरहेका छन्, म को हुँ भन्ने कुरा मान्छेले नबुझेपछि म कहाँ जानुपर्छ भन्ने कुरा मान्छेले बुझ्दो रहेछ। डक्टरले म डक्टर हुँ भनेर थाहा पायो भने बिचरा हस्पिटल जाँदो रहेछ ऊ त, विचार गर्नुहोस् न। टिचरले म टिचर हुँ भनेर थाहा पाएन भने त ऊ त जहाँ पनि पुग्छ नि, होइन? टिचरले म टिचर हुँ थाहा पाएपछि पो स्कुल पुग्छ त। म पास्टर हुँ भने चाहिँ मलाई आइडेन्टिफाइड भइसकेपछि, मैले चिनेपछि पो म भेडाको पछाडि लाग्छु त। डक्टर भयो भने पो हस्पिटल पछाडि कुद्छु त म। तर आज धेरै डक्टरहरू छन्, बिचरा टिचर भएर कुदिरहेका छन्। आज कति धेरै प्रचारकहरू हुनुहुन्छ, तर म प्रचारक भन्ने कुरो थाहा छैन, भाँडा मारेको मारै, भाँडा मारेको मारै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो Who Am I in Christ चाहिँ कम्प्लिट प्याकेज अफ आइडेन्टिफिकेसन, यसलाई म को हुँ भनेर चिना दिने अथवा चिनाउने राम्रो माध्यम चाहिँ कालेबज्यूले एउटा किताबको रूपमा, एउटा दस्तावेजको रूपमा पेस गर्नुभएको छ। र म यो किताब पढ्दैखेरि मलाई लाग्यो क्रिस्चियन सोसाइटीमा एउटा वर्ल्ड, संसारमा, वर्ल्डमा चाहिँ एउटा खालको यस्तो खालको इट्टा थपियो, जुन इट्टाले चाहिँ बिग्रिँदै गरेको पुस्तालाई ठिक लाइनमा ल्याउने धेरै माध्यमहरूमध्ये Who I Am in Christले पनि ल्याउँछ। म येशूमा को हुँ भन्ने कुराले पनि मान्छेलाई ठाउँमा ल्याउँछ भन्ने कुरा मैले अनुमान गर्न सकेँ। अनि यसमा विशेष गरी 4वटा च्याप्टर्सहरू छ। मैले यो भन्न चाहिँ किन खोजेको भने, मैले यो भन्नुपर्छ भन्ने लाग्यो भने जुन कुरा धेरै इम्पोर्टेन्ट छ तपाईँले भरे हेर्न पाउनुहुन्न होला, तर मैले अहिले पनि भन्दै भने चाहिँ ओहो यो कुरा चाहिँ मेरो लागि इम्पोर्टेन्ट रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ। च्याप्टर 1मा आइडेन्टिटी एकदम विस्तृतमा उहाँले लेख्नु भएको छ। अनि आइडेन्टिटी पनि यस्तो प्रकारले व्याख्या गर्नुभएको छ, very simple words, very simple language. कहिलेकाहीँ हामीलाई के लागिरहेको हुनसक्छ भने बम्बास्टिक वा ठुल्ठुलो शब्द भन्दै गर्दा चाहिँ प्रचारमै पनि त आमा प्रभुको दासहरूले प्रचार गर्दा ठुल्ठुलो साहित्यिक भाषामा यत्रो आइसिएस गइसिएस मरिसिएस यत्रो ठुल्ठुलो लाउँदाखेरि चाहिँ बम्बास्टिक कुरा लाउँदाखेरि चाहिँ वाह प्रभुको सेवक साह्रै खतरा भन्ने हामीलाई लाग्न सक्छ, तर सिम्पल वर्डले ठुलो ठुलो काम पनि गरिरहेको हुन्छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि यो यहाँ बुकमा जति पनि टपिक्सहरू छ, जति पनि उदाहरणहरू छ, एकदम टचेबल छ, यसले सेन्सिबल छ, यसले यति मजाले छुन्छ, तपाईँले पढ्नुहोस्, यसले it will change you. Situation बदल नगर्ला, तर सिचुएसनलाई हेर्ने दृष्टिकोण चाहिँ पक्का पनि चेन्ज गर्छ यसले। हालेलुया। अनि त्यस पछाडि how to overcome विभिन्न प्रकारको समस्याहरू भन्ने कुरा आइडेन्टिफिकेसन पाउनुहुन्छ भने how do I know my true identity, मेरो साँचो र सत्यताले भरिएको चिनारी चाहिँ अथवा मेरो अस्तित्व अथवा मेरो पहिचान चाहिँ मैले कसरी थाहा पाउने भन्ने बारेमा जान्नु छ भने चाहिँ कालेबज्यूको किताब पढ्नुपर्छ। You will know there.
अरू दोस्रोमा चाहिँ लाइस अफ सैटन अथवा शैतानको झुटहरू भन्ने बारेमा एकदम सरल भाषामा यति धेरै बृहत कुराहरू यहाँ लेखेको छ। सुरुवात आदम र हावादेखि नै सुरुवात गर्नुभएको छ। यहाँदेखि गएर प्रकाशको पुस्तकसम्मको धेरै उदाहरणहरू जहाँ मान्छे लडेका छन् शैतानको कारणले गर्दा धेरै उदाहरण पेश गरेर लेख्नु भएको पुस्तक छ। अनि यहाँ चाहिँ उहाँले झुट के हो, सत्यता के हो र शैतानले मान्छेलाई कसरी फसाउँछ। आज तपाईँ याद गर्नुहोस् न, मण्डलीमा आज धेरै जवानहरू, धेरै व्यक्तित्वहरू किन ढलिरहेका छन्? शैतानले अघि हामीले प्रभुको दासबाट हामीले सुनिरहेको थियौँ, शैतानको कामले गर्दाखेरि कति राम्रो युनिटी पनि एकदम डिसयुनिटीमा कन्भर्ट भइरहेको हुन्छ। एउटाले अर्कोलाई तानातान जितिरहेको छ शैतान दुष्टले। त्यसले गर्दाखेरि यसले पनि म त अझै के भन्छु भने सक्नुहुन्छ भने बरु स्वीकार्नु एउटा कुरा हो, तर गिफ्ट बनाएर दिनु छुट्टै कुरा हो। 19वटा मण्डली छ, 19वटा प्याकेज बनाएर दिनुहोस्, कसैले पनि अस्वीकार गर्नुहुन्छ भन्ने लागेको छैन। यो पढ्यो भने चाहिँ यति राम्रो कुराहरू यसमा समावेश भएको छ। र अरू अझ अरू क्षेत्रमा पनि उहाँले लेख्नु भएको छ। तेस्रोमा गएर ए लाइफ इन क्राइस्ट अथवा यसोमा मैले कसरी नयाँ जीवन जिएँ अथवा म यसोमा कसरी म जिरहेको छु भन्ने बारेमा एकदम लाइभली उदाहरणहरू दिएर उहाँले धेरै कुराहरू लेख्नु भएको छ। यसलाई प्लिज तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा दुई प्रकारको आदम, पहिलो आदम र दोस्रो आदम। पहिलो आदमले मृत्यु, दोस्रो आदमले जीवन। एकदम राम्रो खण्डमा, राम्रो प्रस्तुतिमा उहाँले लेख्नु भएको छ क्राइस्ट। एन्ड त्यस पछाडि उहाँले मजाको कुरा अर्को के लेख्नु भएको छ भने येशू र मेरो सम्बन्ध, दोस्रो आदम येशू र म भित्रको सम्बन्धको कारण म कहाँ पुग्न सक्छु, एकदम मेरो रोड म्याप उहाँले तयार गर्नुभएको छ, which I really like. अनि अन्तिममा गएर चाहिँ रिलिजियस इन क्राइस्ट अथवा म येशूमा कसरी धर्मी ठहरिएँ भन्ने बारेमा लेख्नु भएको छ। र समग्र भन्नुपर्दा it's a complete package of identity which is very necessary for each and every believers. तपाईँहरू जतिजना आउनु भएको छ, म त अझै इन्करेज गर्छु, आफैलाई मात्रै होइन, घर परिवारमा जतिजना हुन्छ त्यतिजना लिएर जानुहोस्। यसले जीवन परिवर्तन मात्रै होइन, यसले इतिहास पनि परिवर्तन गर्छ। आमेन। अनि म अन्त्यमा जाँदा जाँदै भन्न चाहन्छु, यो पुस्तक त मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि सायद लेख्नु पनि भएको छ होला अथवा धेरै कुराहरू लेख्न सोच पनि राख्नु भएको छ होला। यो त पहिलो स्टेप मात्रै हो, अझै धेरै लेख्दै जानुहोस्, किनभने लेखन एउटा मुहान हो। यो मुहानलाई जति बढायो यसले त्यति धेरै कुराहरू लेख्न सक्छ। अनि अघि मैले भनिरहेको थिएँ, पहिलो पत्र 4 अध्यायको 10 पदमा त तिमीहरूलाई जुन दान प्रदान दिएको छ त्यसले एउटा अर्कालाई निर्माण गर्नको लागि प्रयोग गर। मलाई जहाँसम्म लाग्छ कालेबज्यूको एउटा सेफर्डिङ भोलिको दिनमा गएर सेवाकाई गर्ने क्रममा लेखन शैली पनि एउटा क्षेत्र हो, जुन क्षेत्रबाट मान्छेलाई सही ठाउँ प्रकारले डोर्याउन सकिन्छ। लट्ठी नै बोक्नुपर्छ भन्ने पनि होइन, किताब पनि बोकेर मान्छेको जीवन परिवर्तन गर्न सकिन्छ। आमेन। पावलले त किताब बोकेर मान्छेको जीवन परिवर्तन गरेको, किनभने त त्यति ठुलो हाई लेभलको पढाइ भएको मान्छे होइन। मोसाले लट्ठी बोकेर जीवन परिवर्तन गरे। अनि गर्दै जाँदाखेरि एउटा धैर्यताको कारण अयुबले आफ्नो जीवनलाई परिवर्तन गर्न सके, जुन शक्ति र सामर्थ्यमा परिणत भयो। हुन्छ, धेरै धन्यवाद। सो आउने दिनहरूमा एकदम शुभकामना दिन चाहन्छु। यो एउटा बुक मात्रै होइन, Who am I in Christ मात्रै होइन, अब यो बुकको कारणले गर्दा अरू धेरै बुक्सहरू पनि आउनेछ र क्रिस्चियन सोसाइटीले अथवा कम्युनिटी अथवा वर्ल्डले अरू धेरै पुस्तकहरू पाउनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै र हामी सबैजना उहाँको लागि एकपटक उठेर हामी ताली दिनेछौँ। एकपटक हामी उठेर ताली दिउँ। हुन्छ, धेरै धन्यवाद। एकदम कङ्ग्रेचुलेसन दिन चाहन्छु। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। Thank you so much and we really want to congratulate and I'm looking forward to read this book. मलाई त सफ्ट कपी मात्रै दिनुभएको छ, तर त हार्ड कपी नै पढ्न चाहन्छु। हुन्छ, जय मसीह।
हुन्छ, हाम्रो पास्टर बालाई धेरै धन्यवाद। यो समय भनेको म हाम्रो पास्टर बाहरूलाई अगाडि बोलाउन चाहन्छु। हाम्रो किताब यो बुकलाई हामी रिलिज गर्दै गर्दाखेरि बुकलाई पक्रेर यसो एउटा तस्बिर लिने कुरा भइरहेको थियो।
पहिला हाम्रो पास्टर कालेबले केही भन्नुहुन्छ, अगाडि आउनुहोस् किताबको बारेमा।
ओके, बुक मलाई लाग्छ परमेश्वरले नयाँ जेनेरेसनको लागि अथवा परमेश्वरले जति पनि आउनेवाला दिनहरूको लेखकहरू छ त्यसको लागि परमेश्वरले कतिवटा कुराहरू तयार गर्दै हुनुहुन्छ। सो मलाई लाग्छ, मलाई विश्वास छ यो किताबहरूले नयाँ जेनेरेसन, जवान र जतिजना पनि अरू तपाईँहरू पढ्नुहुन्छ अनि तपाईँहरूको परमेश्वरप्रतिको दृष्टिकोण र तपाईँको आफ्नै प्रतिको हेर्ने तरिकाहरू अनि परिवर्तन हुनेछ भन्ने मेरो विश्वास छ र मेरो प्रार्थना छ। सो यो किताबले तपाईँको जेनेरेसन र आउने जेनेरेसनलाई परमेश्वरले अवश्य नै छुनुहुनेछ।
र आउनुहोस्, हामी समय प्रार्थना गरौँ र यो किताबलाई हामी औपचारिक रूपमा प्रार्थना गरेर यसलाई हामी रिलिज गर्नेछौँ। यसलाई नेपालीमा विमोचन भनिन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, तपाईँको दासलाई जुन पनि प्रकाश दिनुभयो, आज यो किताबको रूपमा हाम्रो अगाडि आएको छ। अनि यो किताबलाई हामी तपाईँको अनुग्रह माग्दछौँ अनि तपाईँको आशिष माग्दछौँ। यो किताब आजदेखि औपचारिक रूपमा प्रभु विमोचन हुँदैछ। तपाईँले यो किताब यस्ता यस्ता व्यक्तिहरूको हातमा पनि पुर्याइदिनुहोस् जो व्यक्तिहरूले एकताल बोल्दाखेरि चाहिँ त्यो समाज र त्यो देशको दिशा नै परिवर्तन हुँदछ। ती व्यक्तिहरूको हातमा पनि पुर्याइदिनुहोस्। किनभने प्रभु, जतिखेर नेहेमिया बेचैन भएका थिए, राजाको निगाह पाएका छन्। पास्टर कालेबले लेखेको यो किताबलाई प्रभु तपाईँले हरेक व्यक्तिको निगाह दिनुहोस्। पढ्दै गर्दाखेरि मानिसहरूले उद्धार पाउनेछ, पढ्दै गर्दा मानिसहरूले चङ्गाई पाउनेछ, पढ्दै गर्दाखेरि मानिसहरू तपाईँमा पश्चाताप गर्दै फर्किनेछ। अनि पढ्दै गर्दाखेरि ती व्यक्तिहरूले परमेश्वरको प्रेमलाई छर्लङ्ग रूपमा देख्नेछ। हामी घोषणा गर्दछौँ, आशिष बोल्दछौँ। यो किताब पढ्दै गर्दाखेरि मानिसले परमेश्वरको राज्यलाई देख्नेछ, शैतानको किल्लाहरू भत्किनेछ र शैतानको हरेक युक्ति र योजनाहरू यो किताब पढ्दै गर्दाखेरि भत्किएको कुरोको गवाहीहरू हामी देख्नेछौँ, सुन्नेछौँ। अनि आजको यो बुक विमोचनमा प्रभु तपाईँको यो प्रतिज्ञालाई हामी घोषणा गर्दछौँ। हामी यतिका प्रभुको दास दासी भइकन यो किताबलाई पिता पुत्र पवित्र आत्माको नाममा हामी विमोचन गर्दछौँ, येशू प्रभुको नाममा, आमेन। यो खोलिएको छ, कसैले फोटो लिइदिनुहुन्छ भने लिइदिनुहोस् न ल। र एकैछिन एकैछिन ल, फोटो लिइदिनुहोस् न ल, एकैछिन ल, अहिले फोटो लिइदिनुहोस् न ल, उयो गर्दै गर्दै ल। हामी एकसाथ रेडी, 1 2 3 गो। ल, एकसाथ हामी विमोचन गर्छौँ। अनि यो नेपाली र अङ्ग्रेजीमा छ, तपाईँहरूले यसरी देखाइदिनुहोस् ल। यो चाहिँ ख्रिस्टमा म को हुँ र who am I in Christ किताबलाई आजदेखि हामी पास्टर कालेबले लेखेको किताबलाई औपचारिक फर्मली लन्च रिलिज विमोचन गरेका छौँ। ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र यो जसको किताबमा छ उहाँले भन्नुभएको यो तपाईँहरूलाई उपहार हो, अरूले चाहिँ किनेर पढ्नुपर्छ, धेरै छैन, $8 मात्रै, $8 हो, $8 मात्रै, 7.99 $8 हो। र $8 एमाजोनबाट तपाईँले किन्न सक्नुहुन्छ, या तपाईँले अहिले नै यहाँ तपाईँले उहाँहरूलाई सम्पर्क गरेर किन्न सक्नुहुनेछ। आमेन।
हुन्छ, आउनुहोस् न, हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो अर्डिनेसन अनि बुक रिलिज हाम्रो कार्यक्रम सकिएको छ। अनि यदि तपाईँहरू यो बुकलाई लान चाहनुहुन्छ भने अहिले सेवा प्रसाद तपाईँहरूले हाम्रो पास्टर कालेबलाई सम्पर्क गरेर लान सक्नुहुनेछ। यसको प्राइस चाहिँ उहाँले अघि भनिसक्नुभयो, तर यदि तपाईँहरूलाई होइन योभन्दा हजुर यदि तपाईँहरूलाई म $8 भन्दा म बढी दिन चाहन्छु, म परमेश्वरको दासलाई होइन यो किताब लेख्दाखेरि धेरै खर्च गएको छ होला भनेर यदि तपाईँहरूलाई अलिकति थपेर दिन मन लाग्छ भने पनि एज your विस तपाईँहरूले यो बुकलाई लिएर जान सक्नुहुनेछ। अनि यदि तपाईँहरू एमाजोन थ्रुमा, एमाजोनमा पनि उहाँहरूले मार्च 5 तारिकदेखि उता एमाजोनमा पनि उहाँहरूले राख्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई मोर बुकहरू चाहियो तपाईँहरूले एमाजोनबाट पनि किन्न सक्नुहुनेछ मार्च 5 तारिकदेखि उता। यो समयमा हाम्रो पास्टर सुरजलाई यो बुककै विषयमा उहाँले पनि दुई शब्द राखिदिनु हुनेछ। उहाँलाई यो समय दिन चाहन्छु। आउनुहोस्, हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ।
हजुर, सबैलाई जय मसीह। अनि विशेष गरी चाहिँ कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु सुरुमै। ओके, राइट, प्रभुलाई धन्यवाद। म फ्यु वर्ड मात्रै बोल्नेछु, त्यहाँदेखि सायद हामी सकिहाल्छौँ होला। अब धेरै कुरा पास्टर सन्तले हाम्रो बिचमा भनिसक्नु भएको छ, त्यो कारणले गर्दाखेरि एभ्री च्याप्टरलाई नखोदालौँ, तर समग्रमा फ्यु वर्ड मात्रै म तपाईँहरूको अगाडि राख्छु, त्यस पछाडि म बन्द गर्दैछु। एउटा ऐनाको काम, जब तपाईँ एउटा ऐना अगाडि आफू उभिनुहुन्छ, त्यो ऐनाले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै त्यो ऐनाले तपाईँलाई देखाइदिन्छ। तपाईँलाई झुकिएर सानो मात्रै चोट तपाईँको अनुहारमा परेको छ र ऐना हेर्नुभयो भने एक्ज्याक्टली तपाईँले त्यही कुरा ऐनामा देख्नुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ एक्ज्याक्टली त्यसले त्यही कुरालाई रिफ्लेक्ट गर्छ। अनि बाइबलले परमेश्वरको वचनलाई पनि ऐना भनेको छ। अनि वचनको ऐनामा तपाईँले आफूलाई हेर्नुभयो भने चाहिँ वास्तविक तपाईँ चाहिँ वचनको ऐनाले देखाइदिन्छ। बाइबलले खालि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा मात्रै बताउँदैन, तर परमेश्वरमा तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई पनि बताउँदछ। जब तपाईँले वचनको ऐनामा आफूलाई हेर्नुहुन्छ, तपाईँले वास्तविक तपाईँ, रियल you चाहिँ तपाईँले देख्नुहुन्छ। आमेन। अनि यो किताब जुन तपाईँले लानुहुनेछ, कतिजनाले अनलाइनमा पनि हेर्दै हुनुहुन्छ, तपाईँले पास्टर कालेबद्वारा लेखिएको यो किताब Who We Are in Christ, हामी ख्रिस्टमा को, Who am I in Christ, म ख्रिस्टमा को भन्ने किताबलाई तपाईँले पढ्दै गर्दाखेरि वास्तविक तपाईँ वास्तवमा ख्रिस्ट यीशुभित्र चाहिँ को हुनुहुन्छ, यीशुमा तपाईँ को हुनुहुन्छ, तपाईँको वास्तविक पहिचान चाहिँ के हो भन्ने कुरो तपाईँले भेटाउनुहुनेछ। तपाईँलाई मजाले गाइड गर्छ। आमेन। अनि अर्को कुरो चाहिँ धेरैचोटि हामी परमेश्वरले हामीलाई एउटा कुरा भन्नुभएको हुन्छ, तर हामी आफूले आफूलाई ठिक विपरीत रूपले हामीले आफूले आफूलाई हेर्दै गरेको हुन्छौँ अनि हामी सोच्छौँ कि यो चाहिँ नम्रता हो, तर यो चाहिँ फल्स ह्युमिलिटी हो। जस्तो परमेश्वरको वचनले तपाईँलाई भनेको छ त्यही तरिकाले तपाईँले आफूलाई हेर्न आवश्यक छ। यो चाहिँ ट्रु ह्युमिलिटी हो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। मैले किताब पढ्दै गर्दाखेरि तपाईँले लाइज अफ शैतान, शैतानको झुटहरू भन्ने दोस्रो च्याप्टरमा तपाईँले पढ्नु पाउनुहुन्छ। कस्तो मजाको कुराहरू त उहाँले त्यहाँनिर लेख्नु भएको छ कि कसरी हामीले झुटलाई हाम्रो माइन्डमा, हाम्रो दुईटा कानको बिचमा चाहिँ ठुलो ब्याटल ग्राउन्ड छ, ठुलो युद्धभूमि छ। त्यहाँनिर शैतानले विभिन्न किसिमको थटहरू हालिदिँदै गर्दाखेरि अनि हामी त्यसलाई ओभर एन्ड ओभर बार बार हाम्रो माइन्डमा त्यसलाई हामी चल्न दिइरहेको छौँ, प्ले हुन दिइरहेको छौँ, अनि अन्ततः त्यसलाई नै हामी विश्वास गरी पठाउँछौँ। अनि त्यसले कसरी हाम्रो जीवनमा बन्धनहरू पैदा गर्छ, स्ट्रङ होल्डहरू, किल्लाहरू त्यसले कसरी पैदा गर्छ भन्ने कुराहरू तपाईँले भेटाउनुहुन्छ। तर तलतिरबाट आएर मिठो कुरो चाहिँ के छ भने, तर फेरि वचनको सत्यतालाई तपाईँले बुझ्नुभयो भने चाहिँ त्यो किल्लाहरूबाट तपाईँले स्वतन्त्र पाउनुहुन्छ। यो कुराहरू उहाँले बताउँदै हुनुहुन्छ अनि सो ब्युटिफुल क्या हो, अत्यन्तै राम्रो छ। अनि यही च्याप्टर 2बाट तपाईँलाई म एउटा कुरा चाहिँ के पनि भन्न चाहन्छु भनेदेखि, मैले अघि उहाँसँग अनुमति पनि माग्दै थिएँ, यो कुरा थोरै केही कुरा यहाँको सेयर गरौँ कि नगरौँ, प्लिज do it. अनि इजरायलीहरूलाई परमेश्वरले मिश्रीहरूको दासत्वबाट, बन्धनबाट निकालेर प्रमिस ल्यान्डतिर लाँदै हुनुहुन्थ्यो, प्रतिज्ञाको देशतर्फ।
अनि उनीहरू जब मरुभूमिमा भएर जाँदै गर्दाखेरि फेरि फारोहरूले उनीहरूलाई खेदाउँदै गरेको हुन्छ। त्यति बेला उनीहरूले जाने बाटो कहीँ पनि देख्दैन। प्रभुलाई धन्यवाद, कहीँ जाने बाटो नभए पनि बाटो परमेश्वरले बनाउनुहुन्छ। अनि कहीँ पनि उनीहरूले जाने बाटो नदेख्दै गर्दाखेरि उनीहरूले भन्छ, बरु हाम्रो निम्ति त त्यहीँनिर हुन असल थियो, उजाड स्थानमा मार्नको निम्ति तिमीले हामीलाई किन लिएर आयो? उनीहरूले उनीहरूको पास्टरको विरुद्धमा, मोसाको विरुद्धमा उनीहरूले गनगन गरेको छ। अनि यो इक्जाम्पललाई लिएर उहाँले मिठो कुरा के भन्नुभयो भने, विश्वासको जीवन जिउँदै गर्दाखेरि विश्वासको यात्रामा हामी ख्रिस्टमा एज अ क्रिस्चियन, सरल भाषामा भन्दा जीवन जिउँदै गर्दाखेरि कहिलेकाहीँ हामी विभिन्न किसिमको परिस्थितिमा भएर जान्छ। हाम्रो विश्वासको कारणले गर्दा सतावटहरू आउँदै गरेको हुन्छ। हिजोको मित्रहरू हामीसँग त्यही मित्रहरू फेरि मित्रता नहोला, कसैले हामीलाई विरोध गर्दै गरेको हुन्छ, या त परिवारमा हामी एक्लै मात्रै क्रिस्चियन भएको भने झन् साह्रो हामीले के भन्छ विश्वासको कारणले गर्दा सतावटहरू भोग्नु परेको अवस्थाहरू हुनसक्छ। अनि कहिलेकाहीँ त्यति बेला हामी सोच्छौँ त्यही पुरानै जीवन ठिक थियो, कमसेकम यो प्रब्लम त मेरो लाइफमा आउँदैन थियो, पुरानै समय ठिक थियो, कमसेकम त्यो साथीहरू त मेरो साथी थियो, अहिले त मसँग ती साथीहरू पनि छैनन्, त्यही लाइफ मेरो बेटर थियो, कमसेकम यो प्रब्लम त मेरो लाइफमा आउँदैन थियो भन्ने खालको थटहरू हामीमा आउँदै गर्दाखेरि चाहिँ त्यसलाई नै हामीले पत्याइरह्यौँ भने चाहिँ त्यसले हामीलाई परमेश्वरको सम्बन्धदेखि टाढो गराउँछ। तर त्यो बिचमा पनि हामी परमेश्वरको वचनमा उभ्यौँ र यो विश्वास गरौँ कि बितेको जीवन होइन तर आउनेवाला भविष्य चाहिँ परमेश्वरले सुन्दर राख्नु भएको छ। अनि यो कुराहरू उहाँले बताउनु भएको छ। अनि सो ब्युटिफुल। म तपाईँलाई एउटा कुरा भन्छु पावर अफ आइडेन्टिटीको बारेमा। बाइबलले भन्छ, तपाईँले यो कुरालाई यहाँनिर भेटाउनुहुन्छ, दोस्रो कोरिन्थी 5:21 पद तपाईँले भेटाउनुहुन्छ। यदि तपाईँले बाइबलले भन्छ धर्मीजनको प्रार्थना प्रभावकारी अनि शक्तिशाली छ। तर यहाँ हेर्नुहोस् त, तर तपाईँले आफूले आफैलाई धर्मी चाहिँ देख्नु भएन भने तपाईँलाई के लाग्छ? मेरो प्रार्थना प्रभावशाली छैन, मेरो प्रार्थनाले शक्तिशाली कुरा पैदा गर्न सक्दैन, मैले गरेको प्रार्थनाले भिन्नता ल्याउन सक्दैन भन्ने जस्तो तपाईँलाई लाग्छ। तर तपाईँले आफूले आफैलाई वचनको ऐनामा धर्मी देख्नुभयो भने के हुन्छ? ओहो, म त धर्मी रहेछु, प्रभुले मलाई धर्मी बनाउनु भएको रहेछ ख्रीष्ट येशूमा। यदि त्यसो हो भने त मैले गरेको प्रार्थनाले भिन्नता ल्याउँछ, मैले गरेको प्रार्थनाले फरकता ल्याउँछ। त्यही कारणले गर्दाखेरि यो कुरा पावर अफ आइडेन्टिटी थियो। तपाईँले ख्रीष्ट येशूमा म को भन्ने पहिचान तपाईँले भेटाउनु भयो भने तपाईँको विश्वासको स्तरै माथि बढेर जान्छ क्या, तपाईँको फेथ नै नेक्स्ट लेभलमा जान्छ। अनि यो कुरा चाहिँ यो बुकले तपाईँलाई बताउनेछ। यस्तो खालको गाइड बुक छ। अनि म हाइली इन्करेज गर्छु तपाईँले लिनुहोस्, तपाईँले पढ्नुहोस्। अनि यो किताबको बारेमा अस्ति प्रोफेटिक वर्ड रिलिज भएको थियो, त्यो प्रोफेटिक वर्ड आए जस्तै यो किताबले तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा क्रान्ति लिएर आउनेछ। आमेन। अलराइट, यति नै भन्न चाहन्छु। जय मसीह।
हुन्छ, आउनुहोस् न, हामी उहाँलाई ठुलो तालीद्वारा धन्यवाद दिनेछौँ। अब हामी ढिलो गर्ने छैनौँ। आजको हाम्रो कार्यक्रमको अन्तिम भागमा हामी आइसकेका छौँ। यो समय भनेको म हाम्रो पास्टर खालेबलाई बोर्ड अफ थ्याङ्क्सको लागि यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ।
ओके, हालेलुया, प्रभुलाई महिमा भएको होस्। अघि पास्टर विनयले भन्दै हुन्थ्यो अलिकति केही भन्नु भनेर, मैले हतार हतारमा धेरै बोलिनँ। हालेलुया। अनि मेरो टर्न आएको जस्तो छ। म तपाईँलाई अलिकति अझै किताबको विषयमा अलिकति भन्नु पर्यो। यो अनलाइनमा पनि जाँदैछ, तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ। हामीले जब मत्तीको 4 अध्यायलाई हामी हेर्छौँ, सो 4 अध्यायमा हामी हेर्दै जाँदाखेरि बाइबलले के भन्छ भने येशू चाहिँ फास्टिङ बसिरहनु भएको थियो अनि परीक्षा गर्ने चाहिँ परीक्षा गर्न आयो। परीक्षा गर्न आउँदै गर्दाखेरि शैतानले के सोधेको छ भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। येशूले भन्नुहुन्छ 4मा आएर, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित वचन जीवित रहन्छ। त्यहाँदेखि फेरि शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्नेले येशू ख्रीष्टलाई अनि माथि लगेको छ, डाँडामा लगेको छ। त्यो ठाउँमा तपाईँ यहाँदेखि झर्नुभयो भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ यहाँदेखि झर्नुभयो भने के भने तपाईँ झर्नुहोस्, किनकि यस्तो लेखिएको छ, तपाईँलाई चाहिँ स्वर्गदूतले हात हातै थाम्नेछ अथवा तपाईँलाई तल खुट्टा ठोकिन दिँदैन।
तपाईँले भजन सङ्ग्रह 91मा तपाईँले हेर्नुभयो भने शैतानले जान्दो रहेछ वचन। हालेलुया। अनि शैतानले वचनलाई चाहिँ म्यानिपुलेट गर्छ। सो शैतानले फेरि पनि त्यस्तै खालको प्रश्न गरेको छ। सो यहाँनिर एक खालको प्रश्न उठ्छ के शैतानले मत्ती 3 अध्यायमा परमेश्वरले चाहिँ घोषणा गर्दै गर्दा यो यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु, यो यसको कुरा सुन भन्दै गर्दाखेरि के शैतानले सुनेको थिएन र? अभियसली सुनेको थियो। तर पनि 3-4 अध्यायमा आएर शैतानले के भन्दैछ? येशूको आइडेन्टिटीमा एट्र्याक्ट गर्दैछ। यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने। शैतान knows Jesus is the son of God. शैतानलाई थाहा थियो येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। तर पनि शैतानले के गर्दैछ? येशूको आइडेन्टिटीमा एट्र्याक्ट गर्दैछ। तपाईँलाई थाहा छ कतिजना क्रिस्चियन यस्तो अवस्थामा पुगेको छ जुन अवस्थामा शैतानले उत्तर के भने प्रश्न सोध्दै गर्दा फेरि चाहिँ उनीहरूले उत्तरै दिन सक्दैन। उनीहरूलाई थाहै छैन म ख्रिस्टमा को हो भन्ने कुरा। हालेलुया। उनीहरूलाई थाहै छैन, उनीहरू अन्यलमा पर्छ। उनीहरू हरेक दिन चाहिँ डिप्रेसनमा जिउनुको कारण चाहिँ उसलाई थाहै छैन उसको जीवनमा चाहिँ के घटना घटेको छ भनेर। यदि कुनै व्यक्तिले ख्रिस्ट येशूको मृत्यु र गडाइ र पुनरुत्थानमा उसको लागि के घटना घटेको छ भन्ने कुरा जब उसले थाहा चाहिँ पाउँछ, ऊ कहिले पनि डिप्रेसनमा जिउनु सक्दै सक्दैन। हालेलुया। किनकि उसलाई थाहा हुन्छ उसको राइट आइडेन्टिटी के हो भनेर। उसलाई थाहा हुन्छ ऊ चाहिँ डिप्रेसनभन्दा माथि छ भनेर। उसलाई थाहा हुन्छ ऊ चाहिँ के भने बिरामभन्दा माथि छ भनेर। उसलाई थाहा हुन्छ, उसलाई थाहा हुन्छ शैतानको एक्युजेसनभन्दा माथि छ भनेर उसलाई थाहा हुन्छ। तर जसलाई थाहै छैन ख्रिस्ट येशूमा उसको जीवनमा के घटना घट्यो। तपाईँले दोस्रो कोरिन्थी 5:17 तपाईँले हेर्नुमा यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। यहाँनिर तपाईँको आइडेन्टिटी चाहिँ चेन्ज भएको छ यदि कोही ख्रिस्टमा छ भने। हालेलुया। त्यसको मतलब तपाईँले टोटली बाइबल नजान्दै फेरि नि तपाईँको चाहिँ आइडेन्टिटी टोटली चेन्ज भएको छ। हालेलुया। यो चाहिँ ग्रेजुअली हुने कुरा होइन, एउटा इभेन्ट घटना घटेको छ अनि त्यही घटनामा चाहिँ तपाईँको टोटली आइडेन्टिटी परिवर्तन भएको छ। त्यो चाहिँ कहिले? जब तपाईँ ख्रिस्टमा हुनुभयो। हालेलुया। हामी जुन दिन ख्रिस्टमा भयौँ त्यही दिन चाहिँ टोटली हाम्रो आइडेन्टिटी परिवर्तन भएको छ। आमेन। सो हामी सबैजना र जतिजनाले सुनिरहनु भएको छ, म तपाईँलाई यो कुरा याद दिलाउन चाहन्छु। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने, अर्को सिम्पल भाषामा भन्ने हो भने, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, यदि तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनिकन आफ्नो हृदयमा स्वीकार गर्नुभएको छ भने, विश्वास गर्नुभएको छ र मुखले स्वीकार गर्नुभएको छ भने, बाइबलले भनेअनुसार यदि कोही ख्रिस्टमा छ भने त्यसको मतलब तपाईँ ख्रिस्टमा भइसक्नु भएको छ। अब all thing has pass away, पुरानो कुरा चाहिँ सकिसक्यो, बितिसक्यो, अब नयाँ आएको छ। अब तपाईँको नयाँ आइडेन्टिटीलाई तपाईँले फाइन्ड आउट गर्नुहोस्, तपाईँको नयाँ परिचयलाई तपाईँले हेर्न थाल्नुहोस् बाइबलमा। हालेलुया। तपाईँको आइडेन्टिटी चाहिँ तपाईँले बाइबलमा मात्र पाउनुहुन्छ, तपाईँले बाहिर पाउनुहुन्न। चेन्ज चाहिँ के चेन्ज भएको छ त्यो चाहिँ बाइबलमा मात्र तपाईँले पाउन सक्नुहुन्छ। आमेन। मैले यो किताबद्वारा त्यही कुरा मैले हेल्प जति पवित्र आत्माले मलाई सहायता पुर्याउनु भयो त्यही अनुसारले मैले थोरै धेर थोर हुन्छ मैले तपाईँको आइडेन्टिटीलाई फाइन्ड आउट गर्न के भने मैले किताब लेखेको छु। सो मेरो इच्छा र मेरो तपाईँलाई के भने अनुरोध छ, यदि तपाईँ साँच्चीकै र तपाईँको मण्डली, तपाईँको साथी केही अन्यलतामा छ भने, इभन कतिवटा पास्टरहरू पनि अन्यलतामा छ, उनीहरू हरेक दिन चाहिँ शैतानको एक्युजेसनको अन्डरमा जिरहेको हुन्छ। म वर्दी भइन कि क्या हो, म यस्तो भए कि क्या हो, त्यस्तो भए म त के भने केही पो छैन कि होइन कि क्या हो। हालेलुया। सो यदि तपाईँ त्यस्तो हुनुहुन्छ र तपाईँको मित्रहरू त्यो अन्यलतामा छ भने, प्रश्नै प्रश्नले भरि जीवन छ भने म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यो किताब तपाईँले लानुहोस्, तपाईँको मित्रलाई तपाईँले दिनुहोस्। आजको दिनमा तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ तपाईँहरू सबैको लागि म तपाईँलाई फ्रीमा उपलब्ध गराउँछु। मसँग अर्को सानो किताब पनि छ, त्यो चाहिँ के भने लाइफ इन क्राइस्ट, ख्रीष्ट येशूमा जीवन भन्ने, त्यो पनि तपाईँले लान सक्नुहुन्छ। तर तपाईँको मित्रको लागि र तपाईँको मण्डलीको लागि लाने हो भने, र तपाईँहरू जति पनि हेरिरहनु भएको छ तपाईँले लाने हो भने, सो तपाईँ you have to pay. Hallelujah. त्यो चाहिँ तपाईँले आजको दिनमा स्वइच्छामा तपाईँले पे गरेर लान सक्नुहुन्छ। तपाईँ फ्युचरमा तपाईँ अरू चाहनुहुन्छ भने, अनि इङ्ग्लिस भर्जन एमाजोनमा एभाइलेबल छ, सो नेपाली भर्जन एमाजोनमा एभाइलेबल छैन, तर पनि म ट्राई गर्नेछु, कोसिस गर्नेछु त्यसमा एभाइलेबल बनाउनको लागि। तर तपाईँ चाहनुहुन्छ भने तपाईँले हाम्रो मिनिस्ट्रीमा स्पिरिट अफ लाइफ चर्च तपाईँले त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हालेलुया। अनि यो समय म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर विनय, पास्टर भण्डारी, उहाँ अनि उहाँलाई म पहिला निकै पहिलादेखि चिन्छु। मलाई लाग्छ तपाईँहरू कतिजनाले चिन्नु हुँदैन थियो होला, त्यो बेलादेखि म चिन्छु र उहाँलाई एकदम म हाइली एडमायर गर्छु मेरो जीवनमा। अनि एउटा मेरो लागि एउटा फाउन्डेसन अनि स्ट्रङ ख्रिस्टमा स्ट्रङ फाउन्डेसन बनाउनको लागि हेल्प गर्ने उहीँ हुनुहुन्थ्यो र उहाँले बोलेको वचन थियो। हालेलुया। सो त्यो बेलादेखि म उहाँलाई एकदम हाइली एडमायर गर्छु। अनि कहिलेकाहीँ मलाई डाउट लाग्छ, म आफ्नै पास्टरलाई भन्दा धेरै पो के भने पास्टर विनय भण्डारीलाई आदर गरे क्या हो भन्ने जस्तो लाग्छ बेला बेला चाहिँ। हालेलुया। अरे तर म दुवैजनालाई हाइली आदर गर्छु। हालेलुया। तर मैले धेरै कुराहरू मेरो सुरुको कुराहरूमा अनि एकदम स्ट्रङली प्रभाव पारेको उहाँको मिनिस्ट्री, उहाँको वचनको मिनिस्ट्रीले अनि धेरै पारेको छ। हालेलुया। सो यो समय अब यो टाइममा आउँदाखेरि अनि सेवकाईमा पास्टर नियुक्त हुँदै गर्दाखेरि अनि उहाँद्वारा नियुक्त हुनु भनेको चाहिँ यो चाहिँ मेरो आदरको कुरो हो। हालेलुया। एकदम ठुलो मेरो लागि ठुलो कुरो हो। सो म धेरै अरूलाई बोलाएर ल त यो गर्नु त्यो गर्नु भन्यो भने मलाई धेरैजनाले पहिला पनि भनिसक्यो, म के भयो अरे अर्डिनेसन गरिदिन्छु, अर्डिनेसन हुनु। सो अनि मैले उहाँहरूलाई भने परिया छैन, मलाई अहिले चाहिँदैन। हालेलुया। तर मलाई लाग्छ यो this is the right time. Right time हुँदै गर्दाखेरि मैले अर्डिनेसन लिने र मैले भरोसा गरेको र मैले हाइली आदर गरेको पास्टर, अनि पास्टर भनेको पास्टर विनय नै हुनुहुन्छ। So thank you so much pastor Vinay, उहाँलाई र उहाँको मिनिस्ट्रीलाई यो अर्डिनेसन तपाईँहरूले सफल गराइदिनु भएको लागि। अनि thank you so much सबैजनालाई, thank you so much. हाम्रो पास्टर शान्ता गइहाल्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद। तपाईँले किताबहरूको बारेमा र तपाईँहरू आउनुभयो, प्रार्थना गरिदिनु भयो र किताबको बारेमा केही मिठो शब्द बोलिदिनु भयो। Thank you so much. अनि उहाँको शब्द सुन्दै गर्दाखेरि उहाँले साँच्चीकै पढेको रहेछ भन्ने अनि लागिरहेको थियो। उहाँले टक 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 उहाँले बताइरहनु भएको थियो। अनि thank you so much हाम्रो पास्टर सुरजलाई पनि, उहाँले साँच्चीकै किताब पढ्नु भएको छ। फुल पढ्नु त भएको छैन होला, उहाँले पत्र यही माग्दै हुनुहुन्थ्यो फिजिकल, अनि मात्र पढ्छु भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। So you have it. So उहाँसँग त्यो छ। So thank you so much तपाईँको शब्दको लागि पनि एकदम तपाईँले एकदम मेरो लागि जुन किताबको एकदम मेरो लागि एकदम इम्पोर्टेन्ट टपिक चाहिँ मलाई मन पऱ्यो, धेरै मन परेको, यसले चाहिँ धेरै मान्छेको जीवनमा परिवर्तन ल्याउँछ भन्ने टपिक अझ धेरै चाहिँ लाइस अफ शैतान, शैतानको झुट। तपाईँले शैतानको झुटलाई चाहिँ के हो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो, त्यहाँनिर तपाईँले पाउनुहुन्छ। वचनलाई तपाईँले थाहा पाउनुभयो भने शैतानको झुटबाट तपाईँ अटोमेटिकली छुटकारा पाइहाल्नुहुन्छ। तपाईँको टाउकोमा कसैले आएर हात राखिराख्नु पर्दैन। हालेलुया। सो बाइबलले भन्छ सत्य जान र सत्यले स्वतन्त्र बनाउँछ। आमेन। सो वचनसँग त्यो शक्ति छ तपाईँलाई छुटकारा दिने। So you have to know the truth. आमेन। त्यहाँ तल तपाईँले अझ धेरै पढ्नुभयो भने त्यति मात्र सत्य, त्यति मात्र छुटकारा पाउनुहुन्छ जति धेरै तपाईँले सत्य जान्नु भएको छ। त्यहाँदेखि उता चाहिँ बन्धनमै हुनुहुन्छ। So you have to know all the truth. आमेन। बाइबलको टोटल काउन्सिल अथवा टोटल टिचिङहरू तपाईँले पाउन अति नै जरुरी छ। आमेन।
सो तपाईँ जति धेरै र जुन भागमा तपाईँ छुटकारा चाहनुहुन्छ, तपाईँले त्यति नै धेरै र त्यही भागको सत्यता चाहिँ बाइबलबाट तपाईँले जान्नुपर्छ। फल्नाले भन्यो, फल्नाले भन्यो भने बाइबलले भन्यो। आमेन। जब बाइबलले भन्छ तब त्यो सत्यता हुन्छ र त्यसले छुटकारा दिन्छ। Hallelujah. So thank you so much.